मैले अहिले महामन्त्रीको कारबाहीको विषयमा केही बोलिनँ, किन भन्दा एक पृष्ठ मात्र मैले एक पृष्ठ मात्र अध्ययन गरेको छु।
बाहिर चर्चा उहाँलाई कारबाही ठोक्नुपर्छ, बाहिर नै हल्ला गर्ने भन्ने कुराहरू भएको छ सर। तपाईँले अघि भन्नु भएन बाहिर हल्ला गर्ने, पहिले पार्टीको आन्तरिक विषय, यत्रो पार्टी एउटा त अनुशासन छैन भन्ने सम्मको आवाज उठेछ भित्र, अनि कारबाही ठोक्नुपर्छ भन्ने छ, उहाँलाई जिम्मेवारीबाट हटाउनुपर्छ।
हो, अनुशासनको विषयमा त्यो पार्टीको केन्द्रीय कमिटीको समितिमा छलफल भएपछिको कुरा हो।
उहाँले आफैले पनि के भन्नुभयो भने राजन गौतम सर, यस,
मलाई हटाउन सक्छन् भन्नुभएको छ। फाइल खोल्नको लागि पहिले हल्ला भएर फाइल खोलिन्न कि फाइल खोलेर पक्रिसकेपछि मात्र अनि बल्ल हल्ला हुने मार्केटमा।
अनि तपाईँहरूले हल्ला गर्नु भएन जीबी राईको लोकेसन पत्ता लगायो भने त्यो भन्ने कुरा हो त, किन भने त्यति किन भन्ने नभन्ने, पहिले समाउने।
जीबी राईको विषयमा त अब चर्चामा रहेको हुनाले।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म अनुराज थारुक। आजको यो संवादमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशको पार्टीको प्रमुख हुनुहुन्छ राजन गौतम। र विशेष गरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताको मेजर एउटा घटक हो र जुन पार्टी अहिले सरकारमा छ र सरकारका बडो महत्त्वपूर्ण चारवटा मन्त्रालयको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको अवस्था छ र एउटा कोलिसनको मेजर पार्टनर हो। तर हालसालै उक्त पार्टीका महामन्त्री मुकुल ढकालले देशभरि आफ्ना कार्यकर्ता, पार्टी पंक्तिमा आबद्ध व्यक्तिहरू र जनस्तरबाट एउटा सुझाव सहितको राजनीतिक प्रतिवेदन जुन 32 पृष्ठ लामो राजनीतिक पृष्ठभूमि छ र उक्त राजनीतिक प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टी कैयन प्रश्नहरू स्वयं पार्टीभित्रकै डाक्टर मुकुल ढकाल अर्थात् महामन्त्रीले प्रश्न उठाइसकेपछि उक्त विषयलाई लिएर उक्त पार्टीले पार्टीको केन्द्रीय समितिको बैठक आगामी बुधबारका निम्ति बोलाएको छ। अब पार्टी के गर्छ? डाक्टर मुकुल ढकालले भने जस्तै यो पार्टी विसर्जन र एउटा दुर्घटनातर्फ उन्मुख हो, यो पार्टीलाई ठुलै रोग लागिसक्यो, अब यसलाई धामी झाँक्री होइन, अदालतकै भेन्टिलेटर र आइसियुमा पुर्याउनु पर्ने र यसको शल्यक्रिया गर्नुपर्ने, चिरफार गर्नुपर्ने अवस्था आइसकेकै हो। कहाँनिर चाहिँ यो पार्टीले बाटो बिरायो, पार्टी बाटो बिराएको र बाटोबाट अब सचिनु या भनौँ समीक्षा गरेर फर्किनुको विकल्प छैन। तसर्थ यथास्थितिमा यो पार्टी रहिरहे 84मा पार्टी राष्ट्रिय पार्टी बन्न समेत हम्मे हम्मे पर्ने र केही नाम चलेका व्यक्तिहरू बाहेक पार्टीलाई आफ्नो अस्तित्व जोगाउन समेत गाह्रो पर्ने विवेकशीलको बाटोमा होमिएको र गइरहेको उहाँको टिप्पणी या प्रतिवेदन के हो? आज यी यावतसँगै पछिल्लो समय राजदूत नियुक्तिको विषयलाई समेत राष्ट्रिय स्वतन्त्र पार्टीले बजारको हल्ला बनाएको विषय कङ्ग्रेसका सांसद एनपी साउदले सदनमा उठाएसँगै के साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी स्टन्टबाजीमा रमाइरहेको हो या राजदूत जस्तो कूटनीतिक कुशलताको आधारमा पार्टीले या सरकारले बनाउनु पर्ने विषय पार्टीको भागबण्डाको विषय किन पर्यो? आज यी यावत विषयमा हामी कुराकानी गर्दैछौँ। म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता केन्द्रीय सदस्य राजन गौतमजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजनजी नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद हजुरलाई, ठिक छु एकदम।
आराम हुनुहुन्छ? धेरै विषयवस्तुहरू कार्यक्रमको मैले पृष्ठभूमिको सुरुवातमै राखे पनि मेजर पोइन्टतिरै जाउँ र हालसालै केही दिन पहिले, 2 दिन पहिले मात्रै तपाईँको पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले 32 पृष्ठ लामो एउटा राजनीतिक प्रतिवेदन जस्तो देखिएको देशभरिको वास्तविक ऐनाको चित्र भनौँ न, तपाईँहरूलाई देखाइएको एउटा चित्र ऐना प्रस्तुत गर्ने प्रयास गर्नुभयो उहाँले। यो प्रतिवेदन के हो? यो प्रतिवेदनमा भनिएअनुसार ठिकै हो, पार्टीले बाटो बिराएकै हो, पार्टी अब बिरामी भयो, यसको उपचार गर्नुपर्ने भयो, यसको शल्यक्रिया गर्नुपर्ने भयो, अब पार्टी घरभित्र बसेर धामी झाँक्रीले मात्रै यो पार्टी अब अगाडि बढ्दैन भन्ने सहितको आशयसहित उहाँले दिएको यो राजनीतिक प्रतिवेदन या उहाँले जुन एउटा प्रतिवेदन बाहिर ल्याउनु भएको छ यो के हो, यसलाई कसरी हेर्नुभएको छ? तथापि तपाईँहरूको केन्द्रीय समितिको बैठक बस्न बाँकी छ, यो पूर्व सन्ध्यामा यो प्रतिवेदनलाई कसरी हेर्नु भएको छ यहाँले?
हस्, धन्यवाद तपाईँलाई। यो महामन्त्री हाम्रो पार्टीको मुकुल ढकालजीको जुन राजनैतिक प्रतिवेदन छ, उहाँले करिब एक महिना लगाएर इलामको हारपछि हामी पार्टी स्थापनाको छोटो समयमा जुन नतिजा हामीले प्राप्त गऱ्यौँ त्यो नतिजाबाट हामी हौसिएको अवस्था थियो। उपनिर्वाचनको नतिजाबाट पनि हामी हौसिएको अवस्था थियो। तर इलामको हारले हामीलाई धेरै चिज सिकायो र हामीले समीक्षा गर्नुपर्छ भनेर महामन्त्रीको नेतृत्वमा अथवा महामन्त्री एक्लै जानुभयो भनौँ त्यहाँ, उहाँ चाहिँ करिब एक महिना देश दौडा गरेर धेरै ठाउँ घुमेर आएर एउटा प्रतिवेदन बुझाउने भन्ने थियो। र त्यो प्रतिवेदनको 32 पृष्ठमध्ये एउटा मात्र पृष्ठ मैले पढ्ने मौका पाएँ, बाँकी 31 पृष्ठ पढ्नै बाँकी छ। अरू 31 पृष्ठमा के के होला, तथापि सभापतिलाई महामन्त्रीले प्रतिवेदन बुझाउनभन्दा पहिला नै अनलाइन मिडियाहरूबाट उहाँका केही बाइट्सहरू हामीले सुन्न पायौँ, बाइट्सहरू सुन्न पायौँ र पढ्न पनि पायौँ र हामीलाई थाहा भएको अहिलेसम्म त्यति हो। प्रतिवेदनको के छ भन्ने कुरा आजसम्म हामीलाई प्राप्त भएको छैन र प्रतिवेदनको विषयमा ती अध्ययन गरिसकेपछि मात्र त्यसको समीक्षा र त्यसको उत्तर दिन सक्छु जस्तो लाग्छ मैले चाहिँ।
जस्तो बाहिर आए अनुसार के त्यस्तै अवस्थामा हो राष्ट्रिय स्वतन्त्र पार्टी ठिक छ लाग्छ त तपाईँलाई कि या डाक्टर मुकुल ढकालले दिए अनुसार तपाईँको पार्टीको महामन्त्रीले हचुवाको भरमा दिनुभयो भन्ने हो त? वास्तविक उहाँले भन्नुभएको छ म त जनतासँग पुगेँ, करिब 3000 मान्छेसँग मैले बुझेँ, उहाँहरूका प्रतिक्रिया लिएँ, पार्टीको अवस्था र यसलाई कसरी सुधार गर्ने, कहाँ हामी चुक्यौँ, के छ जनताको राय, हाम्रो पार्टीप्रतिको आकर्षण के छ भनेर उहाँ बुझ्न जानुभयो देशभरि। जब बुझेर उहाँ फर्किसकेपछि हेर्दा त पार्टी त बिरामी पो भएछ त, अब यो बिरामीको उपचार त गर्नु पर्यो भनेर उहाँले भनिरहनु भएको छ भने त्यो त वास्तविक पिक्चर तपाईँहरूलाई देखाउने प्रयत्न गर्नुभयो भने त्यसमा केही बाइसनेस छ र?
यसमा यस्तो कुरा भने मैले जस्तो उहाँको चाहिँ प्रतिवेदनको बाइट्सहरू अनलाइनमा बोलेका कुराहरू सुन्दाखेरि पढ्ने त मौका पाइएन, मैले अघि नै भनिसकेँ।
तपाईँहरूको केन्द्रीय समितिको बैठकमा आउला
सुन्दाखेरि चाहिँ त्यो आवाजहरू र उहाँको शब्दहरूमा चाहिँ जनताको आवाज छ, सत्य छ, सत्यता छ, उहाँले दिएको प्रतिवेदनमा सत्यता छ।
हो,
तर पनि के हुन्छ भन्दा एउटा राष्ट्रिय पार्टी एउटा चौथो दल बनिसकेपछि त्यसका पनि विधि प्रक्रियाहरू हुन्छन्। उहाँलाई समीक्षा बैठकमा पठाउँदै गर्दा पार्टीको सचिवालयले निर्णय गरेर पठाइसकेपछि त्यो प्रतिवेदन पनि एउटा विधि प्रक्रिया अनुसार प्रकाशित हुनुपर्थ्यो। मेरो आफ्नो विचारमा उहाँको प्रतिवेदन सही छ होला, अहिलेसम्म पढ्दा उहाँको प्रतिवेदनमा धेरै कुरा सत्य छन्, जनताका आवाजहरू त्यहाँ बोलिएका छन्, तथापि त्यो प्रतिवेदन प्रस्तुत गर्ने तरिका चाहिँ अलि विधि प्रक्रिया सम्मत भएन कि भन्ने मेरो ठम्याइ हो। पहिला सभापतिलाई बुझाउनु पर्थ्यो, त्यसपछि केन्द्रीय कमिटीबाट त्यो अनुमोदन हुनुपर्थ्यो। वास्तवमा उहाँको प्रतिवेदनलाई हामी पार्टीको एसेट्स, पार्टीको सम्पत्ति बनाउन चाहन्थ्यौँ, तर उहाँले चाहिँ त्यो सभापतिलाई बुझाउनभन्दा पहिला चाहिँ मिडियालाई बुझाउनु भयो, मिडियामा ल्याउनु भयो।
मिडियामा ल्याउनु भयो।
त्यो चाहिँ कता कता गलत भयो भन्ने महसुस चाहिँ हामीलाई भएको छ।
के अर्थमा गलत भयो? उहाँले त जे हो त्यही कुरा ल्याउनुपर्छ। अझै उहाँले त भनिरहनु भएको छ यो प्रतिवेदन जस्ताको तस्तै बाहिर ल्याउनुपर्छ, लुकाउने छिपाउने कुरै छैन।
होइन, लुकाउने र छेकाउनेको
उहाँले त त्यही भनिरहनु भएको छ यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ, 32 पृष्ठ लामोको प्रतिवेदन बाहिर ल्याउनु छ।
गर्नुपर्छ, अवश्य गर्नुपर्छ। सार्वजनिक गर्ने पनि त एउटा प्रक्रिया होला त,
उहाँलाई डर भयो कि यो प्रतिवेदन सार्वजनिक हुँदैन, गुमनाम हुन्छ, आलोचना मात्रै छ, रविको खेदो मात्रै खनाएको छ, पार्टी त सिद्धियो र बर्बाद भयो, यो पार्टी त अब बन्दै बन्दैन। यस किसिमको चाहिँ प्रतिवेदन आइसकेपछि एउटा पार्टीले त्यो विषयलाई बाहिर ल्याउँछ लाग्छ तपाईँलाई?
पक्कै ल्याउनुपर्छ।
पोलिटिक्समा त्यो गलत होइन?
महामन्त्रीको प्रतिवेदनलाई ल्याउनुपर्छ। महामन्त्रीले पनि प्रक्रियागत रूपमा चाहिँ प्रतिवेदन बुझाउनु पर्थ्यो।
गलत भयो, प्रक्रिया गलत भयो।
प्रक्रिया अलिकति गलत भयो बुझाउने प्रक्रिया, र त्यो प्रतिवेदनलाई बाहिर ल्याउनुपर्छ, किनकि प्रतिवेदनमा जनताका आवाजहरू छन्। के लाग्छ भन्दा पार्टी एउटा व्यक्तिको होइन, महामन्त्रीले बुझाएका 80% चिजहरू ठिक होलान्, 20% गलत पनि त हुन सक्छन् नि। एकपटक केन्द्रीय कमिटीले अध्ययन गर्ने मौका पायो भने उहाँको प्रतिवेदनमा भएका गलत कुराहरूलाई हामीले औँलाउन सक्थ्यौँ नि त। अहिले हुबहु सिधै चाहिँ तपाईँको बजारमा जाँदा अथवा सिधै जनताथिम जाँदाखेरि उहाँले गलत लेखेको पनि त हुनसक्छ नि त केही प्रतिवेदनहरू। त्यो कारणले गर्दा एकपटक चाहिँ हामी छलफल गरौँ। प्रतिवेदनमा जोडिएका साथीहरू हुनुहुन्छ, म पनि गण्डकी प्रदेशमा उहाँसँगै जोडिएका छु, गण्डकी प्रदेशका आवाजहरू उहाँले सुनेका आवाजहरू मैले पनि सुनेको छु। सबै साथीहरू जम्मा भएर, केन्द्रीय कमिटीका साथी जम्मा भएर एकपटक अध्ययन गरेर अनि बल्ल जनताथिम लैजाऊ भन्ने मात्र
तर उहाँको प्रतिवेदनको त चौतर्फी वाहवाही पो छ त अहिले।
होइन। मैले भने त प्रतिवेदनमा
हेर, तिमीलाई वास्तविक तस्बिर यतिखेर मुकुल ढकालले दिए, मुकुल ढकालले दिएको प्रतिवेदन सही हो, यथार्थ हो, 100% राइट हो पो भन्न थालेका छन् मान्छेहरू।
होइन, प्रतिवेदनमा धेरै चिजहरू सही छन्, मैले भने नि सबै सही छन् भनेर म अहिले भन्न सक्दिनँ। एउटा पृष्ठको अध्ययन गरेको छौँ हामीले, 32 पृष्ठको अध्ययन गरिसकेपछि मात्र मुकुल ढकालको प्रतिवेदन सही, सबै सही हो भनेर भन्न सकौँला म। तर मैले एउटा पृष्ठ मात्र अध्ययन गरेर भनेको छु कि धेरै कुरा सही छन्, सबै सही छन् भनेर म ग्यारेन्टी लिन सक्दिनँ। सबै सही छन् भनेर ग्यारेन्टी लिनको लागि महामन्त्री अथवा पार्टीले हामीलाई पहिला अध्ययन गर्न दिनु पर्थ्यो, अनि बल्ल यो सबै ठिक छन् भनेर त्यो निकलमा हामी पुग्न सक्थ्यौँ। अहिले त हामीलाई एक पृष्ठ मात्र अध्ययन गर्न दिएको छ, 31 पृष्ठ हामीलाई अध्ययन छैन। बुधबार केन्द्रीय कमिटीको बैठक छ,
यो प्रतिवेदन सबैले पढ्न पाउँछन् लाग्छ तपाईँलाई? केन्द्रीय समितिको मान्छेहरूले पाइएन भने कसलाई दोष दिने?
पाउनुपर्छ, पाउनुपर्छ। पाइएन भने त आवाज यो लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक अभ्यास हुनुपर्छ पार्टीमा, पाउनुपर्छ हामीले प्रतिवेदन अध्ययन गर्न।
तर यसपटकको यो डाक्टर मुकुल ढकालको प्रतिवेदनले तपाईँहरूको पार्टीमा ठुलै एउटा तरङ्ग गयो भन्नेहरू छन्, भूकम्प जाँदैछ, पार्टीमा एक किसिमको फरक विचार अब आयो, अब एकाधिकार चल्दैन, त्यहाँ पनि चाहिँ मल्टी डेमोक्रेसीभित्र अन्टर पार्टीभित्र भनौँ न एक किसिमको इन्टरनल रूपमा चाहिँ एउटा डेमोक्रेसीको चाहिँ एक्सर्साइज हुन थाल्यो। यसले पार्टी एक ढिक्का रहन्छ कि रहन्नसम्मका चर्चा र प्रचारहरू त बाहिर छन् नि, यसलाई कसरी हेर्ने?
त्यस्तो हो, त्यस्तो देखिन्छ।
यसलाई हामीले यसलाई सकारात्मक रूपले लिनुपर्छ। मुकुल ढकालको प्रतिवेदनको विषयमा पुरा त अध्ययन गर्नै बाँकी छ, केही चिजहरू सकारात्मक कुराहरू नै आएका छन्। अब पार्टी बल्ल 2 वर्षको अवधि पार गरेको अवस्था छ, मनाइयो 7 गते दोस्रो वार्षिक उत्सव मनाइयो।
अस्ति भर्खरै मात्र मनाउनु भयो 7 गते, आज 14 गते भनेपछि लगभग लगभग 7 दिन, एक हप्ता।
त्यो कारणले गर्दा पार्टीभित्र केही कुराहरू गलत पनि भएका हुन सक्छन्, अथवा पार्टी स्थापना गर्दा हामीले जुन परिकल्पना गरेर स्थापना गरिएको थियो त्यो परिकल्पनाभन्दा हामी बाहिरको ट्र्याकमा पनि गएको हुन सक्छौँ।
तर उहाँले भनेअनुसार के हामीले बाटो गलत लिएकै हो, बिराएकै हो, ओली र प्रचण्डको पछि लाग्नु मूर्खता भयो, गलत भयो भनेर उहाँले भनिरहनु भएको थियो। हामी जानुपर्ने थियो बालेन र गोपी हमालको शरणमा, तर हामी गयौँ बालकोट र चाहिँ बालुवाटारको शरणमा।
होइन, यो
गल्ती भयो कि आशय आएको छ। हेर्नुहोस् तपाईँ, हेर्नुहोस् राजन सर।
कुरामा म के भन्न चाहेँ सर भन्दाखेरि बालेन र गोपीलाई अहिले हामी नजोडौँ, उहाँहरू स्वतन्त्र व्यक्ति हो, उहाँहरू स्वतन्त्रै भएर आफ्नो पहिचान बनाइराख्नु भएको छ। हामी पार्टीमा गइसकेछौँ नि, एउटा पार्टी बनेर पार्टी स्थापना भइसकेपछि अब हामी संवैधानिक व्यवस्था अनुसार नै चुनाव लडिएको हो।
तर उहाँले त महत्त्व त बालेनजीलाई पो बढी दिनुभयो त, देख्नु भएन डाक्टर साहबले कसलाई दिनुभएको छ? मुकुलजी।
होइन, उहाँको अलिकति चाहिँ त्यहाँ भनाइमा र उहाँको लेखहरू र उहाँले दिएको इन्टरभ्यूहरूमा चाहिँ बालेनलाई अलिक बढी महत्त्व दिनुभएको छ उहाँले चाहिँ।
यस, बालेन बिना त हामी त सिद्धिन्छौँ भन्ने आशय छ।
होइन, बालेन पनि त एउटा पात्र हो। हिजो जति चर्चा चाहिँ रविजीको थियो त्यति चर्चा बालेनको पनि थियो, बराबरै चर्चा भएको व्यक्ति हो नि त उहाँ त, होइन? रविजीको पनि त कम क्रेज त होइन नि। तथापि जनताले अपेक्षा गर, तपाईँले अघि भन्नुभयो अहिले पटक सरकारमा जान हुन्थेन रविजी, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान हुन्थेन, तथापि पार्टी सरकारमा गयो। हामी यसलाई सकारात्मक रूपले के रहेछ भन्दा जनतालाई डेलिभरी दिनको लागि है, केही राम्रो गर्नको लागि हो।
अनि एकपटक तपाईँहरू जानुभयो, 2 महिना पनि टिक्नु भएन, 32 दिनमै तपाईँहरू आउनुभयो, फेरि त्यही एक्सर्साइजमा जानु, अलिअलि कहीँ कतै त्यहाँ पदीय महत्त्वाकांक्षा, व्यक्ति केन्द्रित, अलिक स्वार्थ केन्द्रित बढी देखियो, पब्लिकले यो मन पराएनन् होला। डाक्टर साहबले दिनुभयो सुझाव, पार्टीले बाटो बिरायो, सचिने समीक्षा गर्ने भन्नुभएको छ उहाँले। समीक्षा भनेको के?
समीक्षा भनेको यही बहस। आज हामी अब बुधबार बहस गर्दैछौँ। हामी पार्टी स्थापनादेखि 2 वर्षको अवधिसम्म हामीले भोगेका आरोह अवरोह राजनीतिको ग्राफ हो, सधैँ स्ट्रेट लाइनमा जाँदैन ग्राफ, राजनीतिक ग्राफ त अप डाउन भइरहेको छ। अहिले हाम्रो राजनीतिक ग्राफ डाउन भएको अवस्था हो। अहिले आम जनतामा रासोपाप्रति नैराश्यता छाएको पक्कै हो, तर सधैँ जनतामा यही नैराश्यता हुन्छ भन्ने हुँदैन। पार्टी अहिले बल्ल 2 वर्षको अवधि पार गर्यो, पार्टीसँग सच्चिने समय छ। यो 84को मुखमा
तपाईँहरूलाई त्यो क्रेज बचाउन सक्नु भएन नि त गौतम सर।
यस्तो छ क्रेज
त्यो कारण भनेको के सरकारमा जानुको कारणले कि तपाईँको पार्टी सभापति बढी आलोचनामा पर्नु या उहाँमाथि कैयन प्रश्नहरू खडा हुनुले चाहिँ यो क्रेज डाउन भयो?
हो। पार्टी सभापतिमाथि केही प्रहारहरू भएकै छन्, केही प्रहारहरू भएकै छन्, केही प्रहारहरू भएकै छन्, त्यसको प्रमाणित हुन बाँकी छ।
त्यो त देखियो, उहाँले लेखेको प्रतिवेदनमा पनि आएको छ। आज जे पार्टी हालतमा पुगेको छ,
अदालतमा विचाराधीन मुद्दाहरू छ केही कुराहरू। हामी पनि के भनिरहेको छौँ भन्दाखेरि मेरो पार्टी सभापति निर्दोष हुनुहुन्छ, आक्षेप लगाइएको भनेर मैले पार्टी सभापतिमाथि विश्वास गरेर बोलिरहेको छु। तर कानुनले मेरो सभापतिलाई दोषी देखायो भने फेरि मैले के भन्नुपर्छ, मेरो पार्टी सभापति दोषी हुनुभयो, अब हामी यही पार्टीभित्र वैकल्पिक सभापतिको खोजी गर्नुपर्छ भनेर म त्यति बेला भन्छु। अहिलेसम्म उहाँ विचाराधीन मुद्दामा भएको हुनाले मैले मेरो पार्टी सभापतिमाथि विश्वास गरेर हिँड्नुपर्छ।
अहिले के यो प्रतिवेदन आएपछि बालेनलाई पार्टी अध्यक्ष बनाउने कुरा पनि हल्ला हो, उहाँलाई बनाएर जानुपर्छ, रविजी तपाईँ ब्याक हुनुहोस्, बालेनलाई अगाडि सारौँ, बालेनको नेतृत्वमा हामी युनाइट भएर जाउँ भन्ने हो कि, या भनौँ स्वर्णिम वाग्लेलाई अगाडि सार्ने प्रयत्न हो कि, या यो मुकुल ढकालको प्रतिवेदन पार्टीभित्रको फरक धार हो?
म अहिले बालेनको विषयमा चाहिँ म गइनँ, तर हामीले के बुझिरहेका छौँ भन्दा रासोपाले सुरुमा 21 जनाले खोलेको रासोपा भनेर अलिअलि सुन्न पनि हजुरले सुन्न पर्छ, 21 जना केन्द्रीय सदस्यले खोलेको।
यस,
अब यो पार्टी आज लाखौँ जनताको भइसक्यो आज। तर अनुभूति के भइरहेछ भन्दाखेरि हामीलाई पनि हाम्रो पार्टी हो कि होइन भन्ने कुराको अनुभूति भइरहेको छ। हामीलाई पनि के,
ए केही सरसल्लाह छैन,
हामीलाई पनि यो पार्टी हाम्रो हो कि होइन भन्ने कुराको चाहिँ अनुभूति भएको छैन।
कुनै व्यक्तिहरूको कोठाबाट पो चलिरहेछ कि कोरबाट पनि चलिरहेछ कि?
अब रासोपाले के गर्नुपर्छ भन्दाखेरि अब हिजो स्थापना गर्दा तपाईँहरू 21 जना हुनुहुन्थ्यो, आज यो लाखौँ जनताको पार्टी भइसक्यो। अब तपाईँहरू 21 जनाको मात्र पार्टी होइन है, यो आम नेपाली लाखौँ नेपालीहरूको पार्टी हो। अब तपाईँहरूले आफ्नो परिधिलाई तन्क्याउनुहोस् र विश्वासको दायरा बढाउनुहोस्। पार्टीभित्रै कैयौँ यति क्षमतावान साथीहरू आइसक्नु भएको छ। अब हामी बालेनलाई किन सभापति बनाउने, हामी पार्टीभित्रै सभापति हाँक्न तयार दुईटा उपसभापति हुनुहुन्छ त।
तपाईँलाई लाग्छ अहिलेको जुन यो पार्टी निर्माण भयो, जति जनमत तपाईँहरूले पाउनुभयो, करिब 11,30,000को हाराहारीमा तपाईँहरूले मत पाउनुभयो, प्रत्यक्षमा 8 सिट जित्नुभयो, समानुपातिकमा त्यो मत राम्रो जबरजस्त फोर्थ लार्जेस्ट पार्टीको रूपमा तपाईँहरू पार्लियामेन्टमा हुनुहुन्छ। यो सबै जनमत रविजीकै क्रेजका कारणले आयो होइन?
सुरुको स्टेजमा त अब रविजीको नाम र कामले नै गर्दा आएको छ।
त्यस्तै क्रेज चाहिँ हिजो विवेकशीलमा पनि थियो, रविन्द्र मिश्र, उज्जवल थापाहरू, स्वर्गीय उज्जवल थापाहरूको चर्चा थियो। अब के त अब रासपा अध्यक्ष सभापतिको चाहिँ जुन मुद्दा मामला या परिस्थिति छ, यसपछि यो पार्टी रहन्छ भन्ने लाग्छ तपाईँलाई?
व्यक्ति रहला नरहला राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ, यो कुरामा म ढुक्क छु।
रहन्छ।
किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै व्यक्तिको होइन, यो आम नेपालीहरूको
ए रवि बिना पनि यो पार्टीको अस्तित्व रहन्छ।
रहन्छ, पक्का रहन्छ, पक्कै रहन्छ। सोच्नुहोस् त, यो पार्टीभित्र तपाईँहरूले हिजो 21 जनालाई चिन्नु भएको थियो, आज हजारौँ नेताहरू आइसक्नु भएको छ, यो पार्टीमा स्थापित भइसक्नु भएको छ। स्वर्णिम वाग्ले अन्तर्राष्ट्रिय क्षेत्रमा एकदमै चिनिएको मान्छे यो पार्टीमा आइसक्नु भएको छ। डिपी अर्याल उपसभापति हुनुहुन्छ सुरुबाटकै, कैयौँ साथीहरू आइसक्नु भएको छ।
तर मान्छेहरूले के भन्छन् भने अहिले रवि बाहेक अरू कसैले पनि एक्लै चुनाव लड्नु पर्यो भने उहाँहरूले वडा अध्यक्ष समेत जित्नुहुन्न भन्छन् नि मान्छेहरू।
खै त्यो भन्नेको पछि लाग्न हामी हुँदैन।
कसले चिनिया थियो ल?
यो त के छ भन्दा
सुमना श्रेष्ठलाई कसले चिनिया? डिपी अर्याल भने को हो, कहाँको चाहिँ व्यवसाय गरेर बसिरहनु भएको मान्छे, स्वर्णिमजी कता कता काङ्ग्रेसमा भौतारिरहनु भएको थियो, यी मान्छेहरू आएर आज पार्टीमा हुनुहुन्छ, उहाँहरूले लाग्छ तपाईँलाई वडा अध्यक्ष जित्नुहुन्छ?
हो, हामी यही चाहिँ तपाईँको भाष्य निर्माण गर्न चाहन्छौँ। हिजो के थियो, काङ्ग्रेस एमाले के प्रमाणित गरेको थियो भन्दा जोसँग पावर छ, जो चर्चित छ, जो केन्द्रीय नेताको अघि पछि हिँड्छ उसले मात्र टिकट पाउने अवस्था थियो हिजो। तर आज गुमनाम साथीहरू, तपाईँले भन्नुभयो नि सुमना श्रेष्ठलाई हिजो कसैले चिनेको थिएन, हिजो देशले चिनेको थिएन, तर सुमनाले देशलाई चिनेको थियो।
कसले चिन्थ्यो त?
त्यो कारणले गर्दा आज मन्त्री भइसकेपछि सबैभन्दा धेरै चर्चा हुने मन्त्रीमध्ये सुमना होला त। हामी रासोपाभित्र त्यही मान्छेको खोजी गरिरहेका छौँ।
सुमना पनि पार्टी अध्यक्ष बन्न सक्नुहुन्छ होइन?
क्षमता छ, असम्भव के छ, सबै बन्न सकिन्छ। भोलि मै नै पार्टी सभापति बन्न पनि सक्छु।
ए भने रासपामा रविको विकल्प तयार भइसक्यो। अब
धेरै हुनुहुन्छ, धेरै रवि सरको विकल्प धेरै हुनुहुन्छ। मैले भने नि एउटा व्यक्ति, मैले रविजीको मात्र कुरा गरिनँ, एउटा व्यक्ति सकिँदैमा रासोपा सकिनेवाला छैन।
यो जुन प्रतिवेदन आयो यसले पार्टीलाई फुटतर्फ लग्ने सम्भावना कति छ? मान्छेहरूले के भनिरहनु भएको छ, बाहिर समाचार पनि आए, डाक्टर मुकुल ढकाल महामन्त्रीलाई कारवाही गर्ने या भनौँ उहाँको यो प्रतिवेदनलाई अस्वीकार गर्ने बहुमतले। अब त्यो त बहुमत अल्पमतले जाला नि त, यो प्रतिवेदनमा छलफल भएपछि ठिक कि गलत, पास गर्ने कि सही कि कस्तो भने त्यो त तपाईँहरूको भित्र होला, चुनाव होला, यसलाई कसरी हेर्ने, अध्ययनपछि पास गर्ने कि फेल गर्ने त्यो होला। यदि बाइद वे उहाँको यो प्रतिवेदन फेल भयो र कारवाही गर्नुपर्ने अवस्था आयो, यो झुटो दस्तावेज भयो जस्तो तपाईँले हेर्नुभयो होला, ओलीमाथि चाहिँ प्रचण्ड र माधव नेपालले कस्तो आरोप लगाए, 20-40 बुँदा चाहिँ आरोपपत्र तयार पारेर तिमी यो र त्यो भन्दा भन्दै पार्टी फुट्यो। त यो परिस्थिति आउँदा भोलि डाक्टर मुकुल ढकाल महामन्त्रीलाई कारवाही गर्नुपर्ने अवस्था आउने सक्ने सम्भावना कति छ?
मैले अहिले महामन्त्रीको कारवाहीको विषयमा केही बोलिनँ, किन भन्दा एक पृष्ठ मात्र मैले एक पृष्ठ मात्र अध्ययन गरेको छु।
बाहिर चर्चा आयो, उहाँलाई कारवाही ठोक्नुपर्छ, बाहिर नै हल्ला गर्ने भन्ने कुराहरू भएको छ सर। तपाईँले अघि भन्नु भएन बाहिर हल्ला गर्ने, पहिले पार्टीको आन्तरिक विषय, यत्रो पार्टी एउटा त अनुशासन छैन भन्ने सम्मको आवाज उठेछ भित्र, अनि कारवाही ठोक्नुपर्छ भन्ने छ, उहाँलाई जिम्मेवारीबाट हटाउनुपर्छ।
हो, अनुशासनको विषयमा त्यो पार्टीको केन्द्रीय कमिटीको समितिमा छलफल भएपछिको कुरा हो।
उहाँले आफैले पनि के भन्नुभयो भने राजन गौतम सर, यस उहाँले त्यो सिग्नल दिनुभएको होइन त, उहाँलाई यति त थाहा छ त मैले यो बोलेको कुरालाई मन नपराएर मलाई घोक्रे ठ्याक लाउन सक्छन्।
मलाई हटाउन सक्छन् भन्नुभएको छ, मलाई हटाउन सक्छन् भन्नुभएको छ। होइन, यो केन्द्रीय कमिटीको बहसको कुरा हो। साँच्चै केन्द्रीय कमिटी र केन्द्रीय अनुशासन विभागले उहाँले अनुशासन उल्लङ्घन गरेको ठहर भयो भने उहाँलाई कारवाही पनि हुन सक्छ। त्यो हाम्रो कुरा भएन, त्यो त केन्द्रीय कमिटी र केन्द्रीय अनुशासन विभागको कुराहरू।
तपाईँलाई के लाग्छ अनुशासन उल्लङ्घन भयो?
थोरै प्रक्रिया नमिलेको अनुशासन भनेर होला, अनुशासन पुरै उल्लङ्घन नभएको भएको त नभनौँ, यो पार्टीभित्रै कतिपय इतिहास छ, हामीलाई भन्दा पहिला चाहिँ मिडियालाई थाहा भएका चाहिँ सूचनाहरू छन्।
किन उहाँले बजारमा यो बढी चर्चा बनाउन चाहनुभयो, या उहाँमा त्यो म्याचुरिटी देखिएन, या उहाँ चाहनुहुन्थ्यो कि जनताले जे भन्यो मैले बाहिर ल्याउनुपर्छ?
यस्तो छ, बजारमा उहाँले चर्चा बनाएकै होइन नि, यो त बजारमा अटोमेटिक चर्चा भएको। रासोपा भनेको त आम जनताको चासोको पार्टी बनेको छ अहिले। अहिले काङ्ग्रेस एमाले माओवादीले के गर्छ भनेर जनताले हेरेको छैन।
तर त्योभन्दा बढी अहिलेको यो प्रतिवेदनले चर्चा कमायो। हेर्नुहोस् अहिले जति थियो नि राजसभा, यो प्रतिवेदनपछि यति हल्ला छ, इभन प्रचण्डलाई समेत हल्ला खल्ला भएर यहाँ पार्टीका नेताहरू बोलाएर उहाँले बैठक गर्नुभएको छ।
त्यही त मैले त्यही त भनिरहेको छु त, अहिले आम जनता आम पार्टीको चाहिँ एकदमै केन्द्रबिन्दु नै के भएको छ, रासोपा भएको छ। रासोपाले के गर्छ, रासोपाले के बोलिरहेको छ, रासोपाको महामन्त्रीले के भनिरहेको छ, त्यो अहिले महत्त्वपूर्ण कुरा भइरहेको छ। भनेको आम जनताको आशाको पार्टी पनि बन्दै गइरहेको लक्षण हो यो, पहिलो कुरो। र दोस्रो कुरो के हो भन्दा यो सही टाइममा पार्टीमा यो कुरा उठेको छ। हामीसँग पार्टी अहिले पजको अवस्थामा छ, पज बटन दबेको छ पार्टीभित्र।
हो
अब महामन्त्रीले भन्नुहुन्छ पार्टीलाई रिसेट गर्ने, रिसेट गर्न परे गर्नुपर्छ आवश्यकता अनुसार, तर यो पज बटन 83मा गएर दबेको भए हामीलाई गाह्रो हुन्थ्यो, किनकि 84मा हामी चुनाव फेस गर्न पर्ने भन्ने हाम्रो मान्यता छ मोटामोटी।
यस
तर अहिले 81मै यो पज बटन दबेपछि अब हामी समीक्षा गर्न सक्ने भएका छौँ। हामीले कहाँनिर गल्ती गऱ्यौँ, हिजो पार्टी स्थापनादेखिबाट लिएर आजसम्मको अवस्थामा महामन्त्रीको समीक्षा प्रतिवेदनको अवस्थामा हामीले कहाँ गल्ती गऱ्यौँ, साँच्चै आवश्यकता पर्यो भने अहिलेको केन्द्रीय कमिटी सबै भङ्ग गरेर हामी रिफर्म पनि रिस्टार्ट पनि गर्नुपर्ने आवश्यकता छ।
ए भने यो अहिलेको पदाधिकारीहरू सबै डेजुलेसन गरेर फेरि नयाँ बन्न सक्छ।
आवश्यकता पर्यो भने गर्न पर्ने हुनसक्छ। किन भन्दा हिजो साँगुरो दायरामा बनाएको केन्द्रीय कमिटी हो यो।
यो प्रतिवेदन पछि या भनौँ यो परिस्थितिले जसरी उहाँले यो प्रतिवेदन ल्याउनु भयो, यसको पछाडि कहीँ कतै उहाँ आफू भूमिकाबाट अलि बिस्तारै टाढा भएको र भोलि आफू महामन्त्री पनि नरहने अवस्था पनि कहीँ कतै उहाँले सुइको पाउनुभयो कि, या भित्रभित्रै उहाँलाई हटाएर नयाँ महामन्त्री बनाउने चलखेल पो थियो कि, त्यो सम्भावना?
यस्तो छ, अब हाम्रो पार्टीमा प्रेसिडेन्सियल सिस्टम भएको हुनाले महामन्त्री मनोनित हाम्रो पार्टीभित्र सभापतिले पदाधिकारी सबै मनोनित गर्न पाउने आजसम्मको विधान छ।
किनभने धेरै मान्छेहरू छन्, हेर्नुहोस्, उहाँ त डाक्टर हो, अब त राजनीतिज्ञ चाहियो भन्ने होला नि। हो,
तर म आफै व्यक्तिगत रूपमा प्रदेश सभापतिको रूपमा चाहिँ मैले के भन्छु भन्दा सबै पदाधिकारी सभापतिले मनोनित गर्न हुँदैन, केही चाहिँ गर्नुपर्छ, अरू चाहिँ इलेक्सनमा जानुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता हो।
अरू चाहिँ इलेक्सनमै जानुपर्छ।
र अहिले जुन पदाधिकारी लगायत केन्द्रीय कमिटी देखियो धेरै ठाउँमा चाहिँ के देखियो भन्दा सबै चाहिँ सीमित दायराबाट मात्र ल्याएको देखियो। यो केन्द्रीय कमिटीको दायराले नेपालभरिको जनतालाई छुन नसकेको हो कि, नेपालभरिको जनताको भावनालाई समेट्न नसकेको हो कि? महामन्त्रीले त्यस्तै प्रतिवेदन बुझाउनु भएको छ। अब साँच्चै अब पज बटन दबेको छ, अब पजलाई प्ले गरेर यही अवस्थामा अगाडि बढाउने हो कि अब पजलाई हामी रिसेट गरेर फेरि सुरुको अवस्थामा जाने हो भन्ने कुरा अबको केन्द्रीय कमिटीको बैठकले निर्धारण गर्छ जस्तो लाग्छ मलाई।
राजन गौतम सर, यो बिचमा चाहिँ तपाईँहरूको साङ्गठनिक विषयलाई लिएर पनि तपाईँको उपाध्यक्ष स्वर्णिमजीले पनि बोल्नुभयो, इभन यो प्रतिवेदनले पनि बोलेको छ। अर्को शासकीय प्रणालीको विषयमा, राजनीतिक विषयमा एजेन्डा क्लियर नभएको विषय पनि तपाईँहरूमा चाहिँ उठ्यो र सरकारमा जानुपर्ने को कारण या औचित्य पुष्टि गर्नु सक्नुपर्ने ठुलो एउटा चुनौती थियो र गर्नु पनि सक्नु भएन भन्ने विषय छ। अहिले जस्तो यो प्रदेशको संरचनाको विषयमा पनि बहस उठ्यो।
पक्का।
अब प्रदेश खारेजी एजेन्डा बोक्नुपर्छ, यसको यो मुद्दालाई खारेज गर्ने मुद्दा बोक्नुपर्छ भन्ने प्रतिवेदनमा छ, ठिक हो?
अब यसलाई हामीले यसरी बुझ्नुपर्छ,
तपाईँहरू क्लियरिटी हुनु भएन क्या कुनै पनि मुद्दामा?
यसलाई हामी यसरी बुझ्नुपर्छ।
सङ्घीयतामा के हो, तपाईँहरू के हो थाहा नै छैन, के हो तपाईँहरूको सङ्घीयताको मोडालिटी?
रासोपा के हो भन्दा, मेरो कुरा सुन्नुहोस्, रासोपा के हो भन्दा एउटा नयाँ पार्टी हो।
प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भन्नुहुन्छ तपाईँहरू, अब सम्भव छ नेपालमा?
ओ प्रत्यक्ष कार्यकारी त हामी भनिरहेका छौँ, पुनर्लेखन गरेर भए पनि जानु पर्यो।
संविधान यही छ। ओ माओवादीले भनेको जनयुद्धबाट आउँदा प्रत्यक्ष राष्ट्रपति चाहिन्छ भन्दा कहाँ पुग्यो? अहिले प्रधानमन्त्री बन्न दौडधुप छ, त 5 वर्ष हो भन्नुहुन्छ उहाँ। हिजो एमाले भन्थ्यो हामी प्रत्यक्ष प्रधानमन्त्री भन्नुहुन्थ्यो। हालत हेर्नुहोस्। भनेको यो दुईटा जुन शासकीय प्रणाली र अहिलेको सङ्घीयतामा तपाईँहरूको जुन प्रतिवेदन आएको छ यो ठिक या गलत?
अब मैले यसलाई यसरी भन्न चाहेँ, अहिले जुन प्रतिवेदन आयो यो प्रतिवेदन मुकुल ढकालको हो, पार्टीको होइन।
पार्टीको होइन।
पार्टीको हुनको लागि उहाँले पार्टीमा पेश गरेर केन्द्रीय कमिटीबाट अनुमोदन गराउनु पर्थ्यो। अहिलेसम्म त्यो प्रतिवेदन व्यक्तिगत हो, त्यो प्रतिवेदन पार्टीगत पनि हुन सक्थ्यो, हुन पनि सक्छ, केन्द्रीय कमिटीको बैठक छ, हुन पनि सक्छ, हुन पनि सक्छ।
भोलि त्यहाँ बहुमत अल्पमत हेरौँ न।
तर त्यो प्रतिवेदन अनुमोदन नहुँदासम्म हामीले हिजोको हाम्रा दस्तावेजहरूलाई नै मान्ने हो। हामीले हिजोको दस्तावेज हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै गणतन्त्र मान्ने पार्टी हो र सङ्घीयता चाहने पार्टी हो। हाम्रो पार्टी हिजोको अवस्थामा सङ्घीयता विरोधी पार्टी होइन, स्पष्ट रूपमा हामी सङ्घीयता चाहन्छौँ। तर यो सङ्घीयता भद्दा भयो, यो सङ्घीयता ठुलो भयो, यसलाई अलिकति चाहिँ परिमार्जन गरौँ भन्ने मान्यता हिजोदेखि हामीले राखेको हो। हिजो पनि हामीले के भनेको, सके प्रदेशको सङ्ख्या घटाउँ र प्रदेशमा चाहिँ धेरै प्रदेश सभा सदस्य भए हामी एउटा प्रदेशलाई एउटा निर्वाचन क्षेत्र मानेर, एउटा प्रदेशलाई एउटा निर्वाचन क्षेत्र मानेर एउटा प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीको मात्र निर्वाचन गरौँ र प्रदेश परिषद बनाएर चाहिँ त्यही स्थानीय तहका वडाध्यक्ष, मेयर, उपमेयरहरूबाट चाहिँ 21 देखि 35 सदस्य चाहिँ एउटा प्रदेश परिषद बनाऊ भन्ने खालको परिकल्पना गरिएको। भनेको अर्थ आजसम्म रासोपाले सङ्घीयता नकारेको चाहिँ होइन,
तर प्रतिवेदनमा सङ्घीयतालाई खारेजी गर्नुपर्ने
त्यो होइन। मैले बुझेको अनुसार प्रतिवेदनमा आम जनताहरू प्रदेश खारेजीको पक्षमा छन् भनेर जनताको आवाज यस्तो छ भनेर उहाँले हो, मैले भने नि त उहाँले ल्याउनु भयो प्रतिवेदनमा, त्यो के हुनसक्छ, पार्टीको धारणा पनि त बन्न सक्छ नि, पहिला पार्टीबाट अनुमोदन गराउनु पर्यो, नबन्न पनि सक्छ।
यो एजेन्डा लिनुपर्छ भनेर उहाँले प्रतिवेदनमा सुझाव दिनुभएको छ। हो त, त्यो नबन्न पनि सक्छ
तर मैले आजसम्म के बोल्नुपर्छ भन्दा आजसम्म पार्टीको धारणा सङ्घीयता स्वीकारेर जाने हो आजसम्मको।
भने अहिलेको व्यवस्थाको पक्षपाती हो, यो अहिलेको सिस्टमको पक्षपाती हो,
अहिलेको व्यवस्था यही व्यवस्थामा हामी अगाडि बढ्ने हो, सङ्घीयता विकल्प छैन।
सङ्घीयताको विकल्प छैन।
थोरै पुनर्परिमार्जित गर्नुपर्छ भन्ने पक्षमा हो। मैले अघि भनिसकेँ, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री, त्यसपछि अलिकति प्रदेशको सङ्ख्या घटबढ गर्ने हो कि भन्ने पक्षमा हो र हामी चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीकै कल्पना गरेर हिँडिरहेको छौँ।
तपाईँलाई के लाग्छ त यो प्रतिवेदन जसरी आयो, जनताको भर्डिक्ट जसरी दिनुभएको छ उहाँहरूले होइन, त्यो हेरौँ अब जसरी आयो, के कारणले चाहिँ तपाईँहरूप्रति आकर्षण घट्यो त? क्रेज कसरी डाउन भयो? तपाईँले अघि भन्नुभयो हाम्रो क्रेज डाउनको अवस्थामा छ, अहिले पचको अवस्थामा छ, जुन अवस्था भन्नुभयो, के कारणले त?
यस्तो छ,
कहाँनिर तपाईँहरूको मिस्टेक भयो त? के गल्ती भयो कि जसका कारणले गर्दा अब राजसभा पनि पुरानो जस्तो भयो, नयाँ र पुरानोमा फरक छैन भन्ने औचित्य तपाईँहरूले किन पुष्टि गर्न सक्नु भएन?
मेरो विचारमा चाहिँ यो दोस्रो पल्ट सरकारमा सहभागी हुनु नै हाम्रो ग्राफ घट्नुको मुख्य कारण हो।
सरकारमा जानु
दोस्रो पटक सरकारमा जानु नै रासोपाको क्रेज अथवा रासोपाको लोकप्रियताको ग्राफ घट्नुको मुख्य कारणै दोस्रो पटक सरकारमा सहभागिता हुनु हो।
पहिलो कारण। र दोस्रो कारण, दोस्रो पटक सरकारमा सहभागी भए पनि पार्टी सभापतिको नेतृत्वमा सहभागी हुन हुन्थेन,
अरूको नेतृत्वमा जानु,
अरूको नेतृत्वमा पार्टी सरकारमा जानु पर्थ्यो। पार्टी सभापति यति बेला पार्टी बनाउने लाइनमा दगुर्नु पर्थ्यो र अरू साथीहरूलाई चाहिँ सरकारमा सहभागी गराउनै परेको भए सङ्गठन बनाउनु पर्थ्यो मेरो विचारमा।
देशभरि सङ्गठन बनाउनु पर्थ्यो, पार्टीलाई बनाउने हो नि त।
र त्यहाँदेखिबाट दोस्रो कार्यकाल जब सरकारमा हामी गइयो त्यहाँबाट हाम्रो लोकप्रियताको ग्राफ घट्दो छ। फेरि मलाई विश्वास छ सधैँ यो घट्दैन, यो बढ्छ पनि। फेरि मैले अघि भनिसकेँ त, अब हामी अहिले पजको अवस्थामा छौँ, अहिले पजको अवस्थामा छौँ।
कसरी बढ्छ, के छ सूत्र तपाईँहरूसँग? खै तपाईँहरूले फाइलै खोल्न सक्नुहुन्न, केही पनि गर्न सक्नु भएन। को चाहिँ मन्त्रीले एउटा राम्रो काम गरेर, गृहमन्त्री अरूलाई त मान्छेहरूले चिन्दैनन्, अहिले अहिले बढी अलिअलि चर्चा होला, सुमनाजी लगायतको व्यक्तिहरू, उहाँहरूलाई धेरै गौण राखौँ एकछिनलाई उहाँहरूलाई थाहा राखौँ। तर सबैको स्टार भनेको त तपाईँहरूको स्टार, देशको स्टार, सबैले मानेको भनेको त रवि रवि रवि। रविजीको किन हातखुट्टा बाँधियो या किन काम गर्न सक्नु भएन? जसले पनि सोध्या छ, खै उप प्रधानमन्त्रीज्यू तपाईँले के गर्नुभयो, 100 दिनको उहाँको प्रगति कार्ड आयो, केही पनि छैन, गर्दैछौँ हामी, हुँदैछ, जीबी राईको लोकेसन पत्ता लगायो भन्नुभएको छ, मुद्दा मिलाउन जानुभयो कि भन्ने भएको छ। यो सबै कुरालाई हेर्दा करिब 4 महिनाको तपाईँहरूको यो सत्ता यात्रा या सरकारमा सहभागिताको सवालमा रविजीले किन काम गर्न सक्नु भएन या राजसभाले किन यो काम गर्न नसक्दाको क्रेज डाउन हो कि के हो?
यस्तो छ, यसलाई यो भाष्य क्रिएट नगरौँ।
पब्लिकको त अपेक्षा हाई थियो नि त,
काम भइरहेको छ, तर जनतालाई के चाहिएको छ भन्दा काम त यस्तो जनमुखी कामहरू भइरहेको छ नि। हामीले 100 दिनको प्रतिवेदनको भिडियो पेस गऱ्यौँ, तर पब्लिकले के चाहनुहुन्छ, जनता के चाहन्छन् भन्दा एकैपटक ठुलो ठुलो फाइल खोल्न चाहन्छन् जनताहरू।
हो त्यही त किन भएन त? पब्लिकमा त क्रेज बढ्नु पर्थ्यो नि त, वा यस्तो मन्त्री आयो।
जसरी हामी कृष्णबहादुर महरालाई, कैलाश सिरोयालाई पक्रियौँ, त्यस्तै गरी भुटानी शरणार्थी काण्ड, सुनकाण्डमा पनि यसरी नै फाइल खोलियोस् र ठुलो नेतालाई चाहिँ जेल चलान होस् भन्ने खालको चाहिँ जनताहरूको बुझाइ छ। काम नगरेको होइन गृह मन्त्रालयले।
तपाईँको सभापतिले बोलेका शब्द नै आज उहाँका निम्ति भारी परेको छ, काउन्टर भएन त। हिजो उहाँले भन्नुभयो 3वटा फाइल खोल्यो भने सबै नेताहरू जेलमा जान्छन्, खै त खोल्नु भएन।
यस्तो छ। अब हामीले यसमा यसरी बुझौँ,
ठुला माछा म पक्रिन्छु भन्नुभयो, को ठुलो माछो छैन, आकाश पताल भए पनि जीबी राई पक्राउ गर्छु भन्नु 4 महिना छैन।
ठिक छ, सभापतिले बोलेको कुरा, सभापतिले बोल्नु भएको छ, उहाँले केही काम पनि गर्नु भएको छ।
अनि पब्लिकले सोध्दैन भने
के छ भन्दा कुनै एउटा बाइट्स मात्र लिइन्छ मिडियामा चाहिँ होइन, काम त भएको छ त। एउटा कुरा बुझ्नुहोस् कि फाइल खोल्नको लागि पहिले हल्ला भएर फाइल खोलिन्न कि फाइल खोलेर पक्रिसकेपछि मात्र अनि बल्ल हल्ला हुने हो मार्केटमा।
अनि तपाईँहरूले हल्ला गर्नु भएन जीबी राईको लोकेसन पत्ता लगायो भने त्यो भन्ने कुरा हो त।
जीबी राईको विषयमा त अब चर्चामा रहेको हुनाले
किन भने त्यति किन भन्ने नभन्ने, पहिले समाउने, हामी प्रयासमा छौँ, प्रोसेसमा छौँ, कुटनीति पहल हुँदैछ, यस्तो डिप्लोमेट पो दिने हो त आन्सर। अनि उहाँ त के भन्दै हिँड्नु भएको छ भने लोकेसन पत्ता लागिसक्यो, आजको भरे च्यापै समाउने हो नि। अब त्यस्तो भन्यो भने एउटा सामान्य अपराधी त धनगढीमा छस् या काठमाडौँमा छस् भने काठमाडौँबाट फरार भइहाल्छ मान्छे, ऊ विराटनगर पुगिहाल्छ या कहाँ पुगिहाल्छ ऊ पोखरा। अनि तपाईँ हामी पत्याउने इन्डिया,
यस्तो छ। यसलाई चाहिँ आम जनताहरूलाई हामी चाहिँ जीबीलाई खोज्दैछौँ भन्ने खालको यो आभास पनि दिलाउन खोज्नु भएको।
तर पब्लिकमा त त्यस्तो गएन नि त,
पब्लिकमा चाहिँ अलिकति चाहिँ हाम्रो सभापतिका शब्दहरू चयन गर्दाखेरिका कुराहरूमा थोरै चाहिँ पब्लिकहरूमा निराशा आएको छ।
उसले भगाउन खोज्यो, उसैले बचाएछ भन्ने भयो। अनि
हामीलाई के लाग्छ भन्दा केही समयपछि यो जीबी राई केस पनि सल्भ हुन्छ जस्तो लाग्छ मलाई।
सरकारमा गएर तपाईँहरूले जसरी डेलिभरी दिनु पर्थ्यो दिन नसक्नुको पछाडि पुराना दलहरूसँगको यो यात्रा सहयात्रा जस्तो भयो गठबन्धन, यो ठिक हो कि गलत हो? जुन तपाईँहरूको यो प्रतिवेदनमा पनि आयो, ओलीको पुच्छर राख्नु, प्रचण्डको पुच्छर बन्नु या फेरो समाउनु त गलत थियो भनेर प्रतिवेदनमा आएको छ।
यो संवैधानिक बाध्यता पनि हो होइन, त्यो त पक्कै पनि गलत थियो। तर पनि यो संवैधानिक बाध्यता, हामी सरकारमा सहभागी नभए पनि अरू कुनै दल दुई वा दुईभन्दा बढी दल मिलेर सरकार चलाउनु पर्ने बाध्यता नै छ। तर हामी के चाहन्छौँ भन्दा यदि अहिले यो जुन ठुला दलहरूको लडाइँले गर्दाखेरि हाम्रो कारणले गर्दा कहीँ कतै मध्यावधि नहोस् भन्ने हाम्रो चाहना हो। यदि हामीले चाहिँ तपाईँको
ए तपाईँहरू सरकारमा नजाँदा मध्यावधि हुने वातावरण हो र अहिले मिलिहाल्नुहुन्छ नि, कङ्ग्रेस एमाले मिल्नुहुन्छ, माओवादीको पछि लाएर पो यो बिग्रेको हो नि।
अहिले त काङ्ग्रेस बाहिर हुँदा हामीलाई घटाउँदा त
तपाईँहरू नजाँदा पनि त माओवादी त यतै छ, नभए कङ्ग्रेस एमाले मिल्छ नि।
होइन, यो सत्ताको इक्वेसन बिग्रियो भने केपी ओलीले दुई पटक संसद विघटन गरेर मध्यावधिको कल्पना गर्नुभएको होइन।
तपाईँहरूलाई मध्यावधि हुँदा त फाइदा हो नि, किन टाउको दुखाउनु?
होइन, हामीले राष्ट्रलाई घाटा छ, हामीलाई व्यक्तिगत रूपमा फाइदा भएर हामी फेरि मध्यावधिको लाइनमा जान्छौँ भन्न खोज्या होइन। केपी ओलीले दुई पटक संसद विघटन गर्नुभयो अघिल्लो संसदको कार्यकालमा। अहिले इक्वेसन हेर्दा र उहाँले पठाएको मन्त्रीहरू हेर्दाखेरि एकपटक उहाँ फेरि मध्यावधिकै कल्पनामा हुनुहुन्छ कि भन्ने डर हामीलाई छ। कतै हामी सत्ताभन्दा बाहिर रहँदा फेरि मध्यावधिको बाटो सजिलो हुने हो कि, त्यहाँ पनि सोचौँ फेरि। त्यो कारणले गर्दा धेरै कुराहरू बाहिर जे देखिन्छ त्यो सबै चिज सत्य हुँदैन। कहिलेकाहीँ राष्ट्रको लागि, जनताको लागि पनि हामी सरकारमा बस्न पर्ने बाध्यता छ।
पब्लिकको चाहिँ म्यान्डेट के थियो लाग्छ तपाईँ? तपाईँ पनि त आफू चुनावमा उठ्नु भएको थियो,
पब्लिकको म्यान्डेट अहिले सरकारमा सहभागी नहुने भन्ने म्यान्डेट नै हो।
अनि किन लात हान्नुभयो त यो म्यान्डेटलाई? किन वास्ता गर्नु भएन? किन टोकरीमा हाल्नुभयो तपाईँ, डस्टबिनमा किन हाल्नुभयो?
होइन, हामी के चाहन्छौँ भन्दा कालान्तरमा अहिले हामी चौथो दल भए पनि हाम्रो सपना हामी पहिलो दल बन्ने।
यो देशमा पूर्ण बहुमत सहितको सरकार चलाउने,
यही हालत भए त पहिलो होइन कि हाम्रो मुकुलजीले भने जस्तो अब त विवेकशील साझा पार्टीको हालतमा दुर्घटना हुन्छ अब।
सुन्नु न, मेरो कुरा पुरै सुन्नु, त्यो अवस्था सिर्जना हुन सक्छ र केही समय हामी एकैचोटि चाहिँ बहुमतको सरकारमा हामी जाँदै गर्दा हामीले प्रशासन कर्मचारीहरू पनि बुझ्नुपर्छ र केही कुराहरू त्यहाँको सिक्नुपर्छ भनेर अहिले संसदीय र सरकारको अभ्यासको लागि हामी सरकारमा सहभागी भयौँ, कतिपय कुराहरू सिक्यौँ पनि। त्यो सिकेका कुराहरूलाई त आगामी दिनमा त प्रयोगमा त हामी ल्याउन सक्छौँ नि। ल भन्नुहोस्, आजसम्म राजसभाको कुनै पनि मन्त्रीले भ्रष्टाचार अथवा चाहिँ त्यो आर्थिक चलखेलमा फसेको त छैन नि, गलत त गर्नु भएको छैन नि।
तर तपाईँहरू टेस्ट हुनुभयो, तपाईँहरू पनि त पुरानो र नयाँमा के फरक हुनुभयो त? यी अहिलेका काङ्ग्रेस एमाले गर्न नसकेको भन्दा कुनै नयाँ एक्स्ट्रा त गर्नु भएन तपाईँहरूले।
होइन, यही निर्वाचन प्रणालीमा, यही निर्वाचन प्रणाली र नवराजजी, यही निर्वाचन प्रणाली र यही संविधानमा रहेर सरकारमा सहभागी भइयो भने उनीहरू र हामीहरू त फरक देखिँदै देखिँदैनौँ नि।
त्यस्तै हो भने त किन चाहियो त तपाईँहरू भन्ने त पब्लिकबाट आयो नि त अहिले भइ।
निर्वाचन प्रणाली यही हो, सरकार सञ्चालन यही हो, शासकीय स्वरूप यही हो, अनि हामी कसरी फरक देखिन्छौँ त नि? हामी यहाँ छिरेर पहिला यहाँको सबै चिज बुझेर आगामी निर्वाचनहरूमा हाम्रो बहुमतको सरकार चलाउँदा त्यसलाई हामी रिफर्म गर्नको लागि यहाँका कमजोरी पक्षहरू औँलाएर अर्को कार्यकालको लागि हामीलाई सजिलो होस् भनेर पनि हामी सरकारमा सहभागी भएका हौँ।
तपाईँलाई लाग्दैन पुराना दलहरूले आफू जस्तै बनाए या बन्न तपाईँहरू एक किसिमको उत्साहित भएर जानुभयो, उहाँहरूको चाहिँ पछि पछि लाग्नुभयो? अब यो त भाष्य उहाँहरूले बनाइहाल्नुहुन्छ नि। देख्नुभयो त हिजो त ठुला कुरा गर्थ्यो, आज त भन्न थालिसक्नुभयो।
होइन, उहाँहरू जस्तो
नारायण काजीले हालसालै भनेको छ ठुलो ठुलो चर्का कुरा गर्ने, अहिले हेर्नुहोस् त हालत आफू आएपछि बिरालो बनेको छ, कता हो कता भनेर भनिरहनु भएको सुन्नुभयो होला तपाईँले, पक्कै हेर्नुभयो यो भिडियो क्लिप। त यस्तो अवस्था बनिरहँदा ओलीजीले भोलि छोड्नुहुन्छ, देख्यौ त नयाँ जोगी पनि फोकटको त्यो चाहिँ बढी नाटक गरेको केही पनि छैन गुदी भनिदिनुहुन्छ उहाँले। त यस्तो परिस्थितिमा अहिले जसरी तपाईँहरू दोस्रो आफ्नो स्थापना दिवस मनाइरहनु भएको छ, छोटो समयमा जनताले एउटा म्यान्डेट तपाईँहरूलाई दिए, विश्वास गरे, यत्रो जनमत आयो, 11.5 लाख, त्यत्रो भारी बोक्न तपाईँहरूलाई सक्नु भएन कि भन्ने लाग्छ। अब चाहिँ त्यो जनताको विश्वास बढी भएर मात्तिनुभयो कि तपाईँहरू के हो खास?
होइन। तपाईँको कुरामा के छ भन्दा हो, हामी स्थापनाको छोटो समयमा हामीले धेरै उपलब्धि हासिल गऱ्यौँ।
त्यो उन्माद लाग्यो तपाईँहरूलाई,
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले सोचेको भन्दा बढी चिज प्राप्त भयो भने हामीमा अपरिपक्वता आउँछ र अहिले पार्टीभित्र दम्ब र अपरिपक्वता दुवै पलाउँछ।
दम्ब पनि आउने भयो, एक किसिमको घमण्ड पनि।
अहिले हाम्रो पार्टीभित्र केही नेतृत्वहरूमा यो छोटो समयमा यति ठुलो उपलब्धि प्राप्त भएको हुनाले दम र अपरिपक्वता दुइटै पलाएको हो। तर मलाई के लाग्छ भन्दा समय सापेक्ष त्यो दम पनि हराएर जान्छ, त्यो अपरिपक्वता पनि हराएर जान्छ। अहिले हामी चाहिँ के छौँ भन्दा अब यो पार्टी सुधारको उन्मुख छौँ। हामी चाहिँ पार्टीलाई कसरी सुधार्ने
तपाईँले सङ्गठन बनाउने कुरा पनि गरिरहनु भएको छ, अर्कोतिर सरकारमा गएर डेलिभरीको कुरा पनि गरिरहनु भएको छ। त यो प्रतिवेदन आएपछि केन्द्रीय समितिको बैठक बस्दैछ, सरकारमा जाने नजाने विषयमा समेत सरकारमा सहभागीको समयमा चाहिँ एउटा मन्थन भएको थियो, विचारहरू आए जाने कि नजाने, तर सभापतिज्यूको एकलौटी चल्ने पार्टी हिजोसम्म एकलौटी थियो, अब चाहिँ अलिकति मल्टी डेमोक्रेसी हुन थाल्यो होइन, पार्टीको इन्टरनल डेमोक्रेसीमा या पार्टीभित्र त्यो देखियो होइन। अब कि बाहिर बाहिर मान्छेहरूले के भन्छन् भने रासपा भनेकै रवि हो, रवि भनेकै रासपा हो, रविले जे भने त्यही हुन्छ, एकल ढङ्गबाट दोस्रो ओली हो नि भन्नुहुन्छ उहाँहरूले, दोस्रो प्रचण्ड हो नि।
होइन, कतिपय चिजहरूमा होइन, कतिपय चिजहरूमा होइन, त्यो पनि कतिपय होइन, कतिपय चिजमा प्रेसिडेन्सियल सिस्टम लागू हुनैपर्छ, सभापतिले आफ्नो चाहिँ चेन अफ कमान्ड देखाउनै पर्ने हुन्छ। तर बिस्तारै के भन्दा सभापतिले पनि अब विश्वासको दायरा र आफ्नो परिधि अलिक बढाउँदै लानुपर्छ। यदि पार्टीलाई लङ लास्टिङ रूपमा ठुलो पार्टी बनाउने हो भने, जुन सपना देखिरहेका छौँ
यो रासपामा के छ, अन्तर्पार्टी लोकतन्त्र ठिक छ? त्यहाँ चाहिँ तपाईँको विचारको अभिव्यक्तिको सम्मान छ कि छैन? जस्तो अहिले डाक्टर मुकुल ढकाल हुनुहुन्छ या अरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पार्टीभित्र अहिलेको यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविको विरुद्ध जो बोल्छ त्यसको राजनीति नै समाप्त हुन्छ भन्ने के हो? यो कङ्ग्रेस जस्तो भएन नि, कङ्ग्रेसमा जसले विरोध गर्छ त्यो चम्किन्छ, जो चाहिँ सभापतिको अगेन्स्ट छ त्यो समूह बडो मजबुत देखिन्छ, त्यहाँ मल्टी पार्टी छ, तर एमालेमा देखिन्न, माओवादीमा देखिन्न।
त्यस्तो छैन, त्यस्तो महसुस चाहिँ मैले गरेको छैन, होइन, त्यस्तो महसुस चाहिँ मैले गरेको छैन,
तपाईँहरूको पार्टीमा पनि त्यो छनक देखेको कम्युनिस्ट जस्तो के हो?
होइन, त्यस्तो छैन। यसमा एउटा कुरा हुन्छ, रविजी होइन, सभापतिलाई सिद्धाउन खोजिया हो कि सभापतिलाई सुझाव दिन खोजिया, मुख्य कुरा त्यो हुन्छ।
रविको आलोचना गर्नै हुँदैन ए यो प्रतिवेदनले कि अरू सवालमा पनि?
अब जे सवालमा, अरू सवालमा पनि हामी सभापति व्यक्ति होइन, सभापति पद हो। अहिले रवि लामिछाने हुनुहुन्छ, भोलि जो कोही पनि हुनसक्छ त्यो पदमा, त्यो कुर्सीमा। होइन, हामी सभापतिलाई मानेर जाने हो। अहिलेको सभापति रविजी हिजोको सत्कर्म जुन सञ्चार क्षेत्रबाट आउनुभयो, त्यो नाम र त्यो कामले गर्दा उहाँले पार्टी स्थापना गर्नुभयो, छोटो समयमा लोकप्रियता उहाँले प्राप्त गर्नुभयो, त्यसको जस त हामीले उहाँलाई दिनुपर्छ नि। तर अब पार्टी अघि तपाईँले भने जस्तै 11.5 लाखजनाले विश्वास गरिसकेपछि त आज लाखौँको पार्टी भइसकेको छ नि त। अब सीमित सोच मात्र त्यो पार्टीभित्र लागू गरेर हुँदैन, अब सबैका भावनाहरू समेटिनुपर्छ पार्टीभित्र। यदि यो पार्टीलाई ठुलो बनाउने हो, यो पार्टीलाई लोकप्रिय बनाउने हो भने धेरैका भावनाहरू समेटिनुपर्छ र फरक मत राख्ने साथीहरूलाई पनि सँगै लिएर जान सक्नुपर्छ।
सरकारमा बस्ने कि अब विथड्र गर्ने तपाईँहरू बाहिर नै?
होइन, यस्तो छ, अब हामी अहिले नै सरकारबाट बाहिरिने भन्ने त्यस्तो सोच आएको छैन। सरकारमा बसेर जनताको काम गर्ने भन्ने कुरामा नै हामी अगाडि छौँ।
सत्ताकै वरपर रहेर यो पार्टी सिद्धिने पो हो कि 84मा 84सम्म के लाग्छ तपाईँलाई?
होइन, यस्तो छ,
दोस्रो कमल थापा बन्ने हो कि दोस्रो विवेकशील बन्ने हो कि?
त्यस्तो कदापि हुन सक्दैन। अघि तपाईँले भनेको उत्तरमा चाहिँ हामी जनताको लागि काम गर्ने भनेर अगाडि बढिरहेको छौँ। अहिले पनि गृह मन्त्रालयमा दुई तिनवटा कामहरू एकदम इम्पोर्टेन्ट कामहरू हुँदैछ र यदि हाम्रो जनताको लागि हामीले काम गर्दा हामीलाई अवरोध भयो भने सभापतिले भनिराख्नु भएको छ, गोजीमा राजीनामा बोकेर हिँड्नु भएको छ, जुनसुकै बेलामा पनि राजीनामा आउन सक्छ।
भने सरकारमा काम गर्ने वातावरण भएन भने गठबन्धन छोड्ने सम्भावना या
भएन भने गठबन्धन छोड्ने सम्भावना हुन्छ। हामीलाई काम गर्न दिनु पर्यो, केही हाम्रा कुराहरू पनि छन्।
के लाग्छ त? अहिले के काम गर्ने दिएको छैन या त्यो वातावरण छैन या रोकटोक छ भन्ने हो?
होइन, यस्तो छ, आज 110-12 दिनको दिन भयो।
कसले रोकेको छ र अहिले? प्रधानमन्त्रीज्यूले ओपनली छोडिदिनु भएको छ, तपाईँहरू काम गर्ने आफू नसक्ने अनि गठबन्धनले दोष दिने, प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष ओलीलाई दोष दिनुपर्ने ठाउँ छ र?
होइन, उहाँहरूलाई दोष दिएको भन्दा पनि कुनै पनि मुद्दा मामिलामा फाइलमा त्यसको प्रक्रिया लामो हुन्छ, र त्यहाँ के हुन्छ, प्रहरी प्रशासन कर्मचारीहरूका कुराहरू पनि आउँछन्। त्यो सबै चिजको विधि प्रक्रिया पुर्याउँदा केही समय लाग्न पनि हुन सक्छ।
अब तपाईँहरू सरकारमा हुनुहुन्छ, हेर्नुहोस् यो परिस्थिति बनिरहेको छ, राष्ट्रिय सरकारको कुरा पनि हुँदैछ। हिजो मात्रै तीनवटा शीर्षस्थ नेताहरूको बिचमा वार्ता भएको छ, भेटवार्ता चलिरहेको छ। शान्ति प्रक्रिया र देशको अहिलेको आवश्यकतालाई मध्यनजर गर्दै कङ्ग्रेस एमाले माओवादी मिलेर राष्ट्रिय सरकार बनायो भने तपाईँहरूलाई एकछिनलाई कर्नर गरिदियो भने तपाईँहरू त के हुन्छ अविगत त्यसपछि? त्यो सम्भावना देख्नु भएको छ, उहाँहरूलाई चिन्नु भएको छ, यो खेलमा तपाईँहरू फसिसक्नु भएको छ चक्रव्यूहमा
होइन, उहाँहरूले कर्नर लगाएर पनि केही हुनेवाला छैन, किनकि यो जनताको पार्टी हो। हामी केही गर्छौँ भनेर केही समय सरकारमा बस्यौँ, सरकारले हामीलाई जुन सत्ता साझेदार दलले काम गर्न नदिएको अवस्थामा हामी सरकार छोड्छौँ भनेका छौँ। तर के हो भन्दा 120 दिन नपुग्दै हामीले काम गर्न सकेनौँ भनेर छोड्नेवाला चाहिँ छैनौँ। त्यो कामको नतिजाको लागि पनि हामीसँग त 3 महिना 4 महिना 5 महिना त हामीलाई समय चाहियो नि त। त्यो समय, त्यो रिजल्टको हामी प्रतीक्षामा छौँ, त्यो समयको प्रतीक्षामा छौँ। त्यो कारणले गर्दा केही समय हामी सरकारमा बस्छौँ। तपाईँले भने जस्तै राष्ट्रिय सरकारको सवालको विषयमा चर्चा नभएका होइनन्, चर्चा भएकै छन्। राष्ट्रिय सरकारको विषयमा हामीलाई कित्ता अथवा किनारा लगाउने कन्डिसन आयो भने, त्यो कन्डिसन आयो भने उहाँहरू मिल्नुभयो भने के होला?
हो त। उहाँहरू मिल्नु हो भने त के गर्नु त?
अब राष्ट्रिय सहमतिको सरकारको विषयमा कुरा गर्नुपर्दा सबै के अरे दललाई मिलाएर बन्ने होला नि त राष्ट्रिय सहमतिको सरकार त। हामी पनि चौथो दल हो कि शीर्ष 3 दलले मात्र मिलाएर बनाउनु पर्यो?
तिन दल मिले भइहाल्यो नि, तपाईँलाई किन चाहियो त?
त्यसो त राष्ट्रिय सरकारै भएन त।
तिनै होइन त यो देश त। उहाँहरूले भन्ने त्यही, हामी त तिन दल मिले राष्ट्रिय सरकार, अरू त के चाहियो र त्यहाँ? राष्ट्रिय दल होस् नहोस् के मतलब भयो र? सर यो खै ठिक छ, यो एउटा एक्सर्साइज हुँदैछ, त्यो भयो भने सायद मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उहाँहरूले लग्नु होला। तर बैठकहरू जस्तो यो शान्ति प्रक्रिया टुङ्ग्याउने सवालमा तपाईँहरूलाई वास्ता गरेको देखिनँ। जब जब तीन नेताहरू बस्नुहुन्छ चौथो दलको इन्ट्री खासै देखिँदैन मेजर इस्युहरूमा।
यस्तो छ, यो यसमा फेरि मैले भने यो शान्ति प्रक्रियाभन्दा पछि आएको दल भएको हुनाले पनि यो शान्ति प्रक्रियाको बारेमा अथवा त्यो जति बेला शान्ति प्रक्रियाहरूमा चाहिँ बुँदाहरूमा हस्ताक्षर भए त्यति बेला हाम्रो दल सहभागी नभएको हुनाले केही हदसम्म हामीलाई अलिकति त्यो प्रक्रियामा छोडेको हो कि भन्ने हो। तर यसलाई हामीले चाहिँ इजी नै लिएछौँ।
सर यो सहकारी प्रकरणमा चाहिँ कहीँ कतै तपाईँको सभापति जोडिनु, ती पीडितहरूले न्याय नपाउनु, यो बढी अझ एक किसिमको बजारमा हल्ला हुनु, त्यसको निरूपण नहुनु, न्यायिक निरूपण नहुनु, यी यावत विषयले पनि कहीँ कतै पार्टीलाई अलिअलि क्षति पुर्याएको जस्तो लाग्छ।
सहकारी काण्डलाई बजारमा अलिक बढी नै उछालियो। सहकारी काण्ड
अहिले हेर्नुहोस् त, सहकारी ठग ठग पार्टी, सहकारी ठग पार्टी भन्न थाले।
सहकारी र रवि लामिछानेलाई पर्यायवाचीको रूपमा प्रस्तुत गर्न खोज्यो प्रतिपक्षी दलहरूले, विपक्षी दलहरूले।
यस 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 सदनमै भयो नि।
कसैले चाहिँ प्रतिपक्षमै बसेर विरोध गरे, कोही सत्तापक्षमै बसेर पनि सहकारी र रवि लामिछानेलाई पर्यायवाचीको रूपमा प्रस्तुत गर्न खोजिएको छ। तर यहाँ हामीले के बुझ्नु आवश्यक छ भन्दा सहकारीबाट पीडित जनता भएका हुन्, आम जनता, उनीहरूले पेट काटेर बचत गरेको पैसाको दुरुपयोग भएको छ, उहाँहरूलाई न्याय हुनुपर्छ, हामी त्यो मान्छौँ।
त्यो दुरुपयोग गर्ने मध्येको एकजना पात्र अहिलेको सरकारमै सहभागी दलको अध्यक्ष उप प्रधानमन्त्री पनि हो, गृहमन्त्री पनि भन्छन्, ठिक हो?
यसलाई यसरी बुझ्नुपर्छ, जस्तै गोर्खा मिडिया, हामी ओपन जाउँ न, गोर्खा मिडियामा आएको पैसा सहकारीबाट, जीबी राईको सहकारीबाट आयो भन्ने छ।
त्यसलाई स्वीकारौँ न त।
गोर्खा मिडियामा रविजीको 15% सेयर थियो, गुडविल सेयर अथवा यसलाई अर्को के नाम दिन्छ, स्वेट सेयर बाट 15%को मालिक चाहिँ गोर्खा मिडियाको मालिक हुनुभयो रविजी।
यस, स्वेट।
र उहाँ राजनीतिमा जान्छु भनेपछि उहाँले त्यो स्वेट सेयर फिर्ता गर्नुभयो। सम्भवतः लाग्छ गोर्खा मिडिया डुबेको, जीबी राई भागेको, रविजीले त्यहाँ गोर्खा मिडिया छोडिसकेपछि हो चर्चा।
तर कारोबार त उहाँ हुँदै भएको भन्ने छ नि त अहिले।
उहाँभन्दा पहिला पनि त भएको थियो होला नि त, उहाँ गोर्खा मिडियामा रविजी आउनभन्दा पहिला होइन, गोर्खा मिडियामा आउनभन्दा पहिला त जीबी राई सहकारीमा सहभागी त भयो होला नि त
खोल्ने रविजी अनि अरूभन्दा कहाँ आउँछ त? आजको हो र जमानादेखि उहाँ
जमानादेखिको। भनेपछि अब गोर्खा मिडियामा लगानी गरेको पैसा कहाँबाट ल्यायो भनेर रविजीले सोध्ने कुरो नि भएन। हुनसक्छ उहाँले सहकारीका जनताका पैसा सहकारीबाट ठगेर ल्याउनु भयो होला, त्यो त जीबी राईले ठग्या हो, रविजीले त होइन। अब उहाँ के हुनुभयो?
त्यो संस्थामा आएको पैसाको अनर संस्थाको म्यानेजिङ डाइरेक्टर प्रबन्धकले गर्नुपर्छ पर्दैन, लिनुपर्छ पर्दैन?
होइन, उहाँ त 15%को सेयर हुनुभयो, अब उहाँलाई गुडविल सेयर दियो यो अर्थमा
मालिकै हो, सञ्चालकै हो, जेसुकै होस् न, त्यो नाम जेसुकै हो न, उहाँ त त्यहाँको धनी हो नि, सञ्चालक हो नि, एमडी हो नि त, प्रबन्ध निर्देशक हो नि।
होइन, एमडी हुनुभयो हो। यही कुरा मैले जोडेँ ठ्याक्कै तपाईँले भनेको कुरा, लिँदिनँ भन्नुभएकै छैन।
उहाँले त्यसको म लिँदिनँ भन्न मिल्छ? कानुनले त उहाँलाई दोषी देखाउँछ।
उहाँ गोर्खा मिडियामा उहाँ 15%को सेयर होल्डर भएर आए, त्यो पनि माने मैले, केही आएका छन्, त्यसका प्रमाणहरू पुष्टि हुन बाँकी होलान्, सत्य तथ्य के हो भन्ने कुरा बाँकी होलान्।
उहाँको नाममा गएका कुराहरू छन्, आय भौचरहरू
उहाँ जब गोर्खा मिडियामा काम गर्नुभयो अथवा एमडी हुनुभयो, जीबी राईले लगानी गर्नुभयो त्यहाँ, रविजीको लगानी होइन त्यहाँ, स्वेट सेयर गुडविल सेयर हो। अनि त्यसपछि उहाँ निस्किसकेपछि राजनीतिमा आउनुभयो, छोटो समयमा स्थापित हुनुभयो राजनीतिमा। अब उहाँ सहकारीको विषयमा उहाँको पनि नाम जोडेपछि उहाँलाई पनि चिन्ता छ, अब यो सहकारी पीडितहरूलाई कसरी न्याय दिने भन्ने कुरा उहाँलाई पनि चिन्ता छ। तर एउटा जीबी राईले मात्र ठगेको रहन्छ यो सहकारी भनेको चाहिँ, यहाँ थुप्रै थुप्रै व्यक्तिहरूले ठगेका रहेछन् सहकारीहरू।
16-17वटा छन्
अब ती सबैलाई कारवाहीको दायरामा ल्याउन पर्छ भनेर अहिले छानबिन समिति पनि त बन्यो त।
बन्यो
नेपाली काङ्ग्रेसले रवि लामिछानेको नाममा मात्र चाहिँ त्यो छानबिन समिति गठन गर्नुपर्छ भनेको कारण के थियो भन्दाखेरि एउटा मात्र सहकारीको समस्या समाधान गर भने हो नि त काङ्ग्रेसले त।
हो।
हामी के चाहन्थ्यौँ? नेपालैभरिको सहकारीको समस्या समाधान होस् भन्ने चाहन्थ्यौँ। त्यो कारणले गर्दा पछिल्लो समय जुन छानबिन समिति बन्यो त्यसले नेपालभरिको सहकारीको समस्याहरू समाधान गर्नलाई चाहिँ बाटो खोलिदिएको छ। हजुरले भने जस्तो मेरो सभापति त्यहाँ दोषी हुनुहुन्छ भने मेरो सभापति पनि कारबाहीको भोगी हुनुपर्छ।
होइन, यो मुद्दा तपाईँहरूलाई झुन्ड्याइयो भन्न खोजेँ, यसलाई त क्लिन गर्नुपर्छ।
हो, झुन्डाइ हो, पुष्टि भएको छैन।
हेर्नुहोस् तपाईँहरूले त्यो आफूमाथि लागेको त्यो विषयलाई त सफाइ दिनु पर्यो नि, त्यो त लिनुपर्छ तपाईँहरूले।
सफाइ त छानबिन समिति बनेको छ, त्यसको प्रतिवेदन आउँछ, त्यसको प्रतिवेदन आइसकेपछि फेरि बहस गरौँला।
यसले कति तपाईँहरूलाई चाहिँ घाटा गर्यो भन्ने जान्न चाहेको मात्र मैले, यसले तपाईँहरूको पार्टीलाई कति क्षति पुर्याइरहेको छ यो प्रकरणले, विशेष त तपाईँको सभापतिका कारण।
होइन, यो क्षणिक क्षति हो, यो चाहिँ तपाईँको लामो समयको क्षति होइन।
ती पनि त भोटर हुन्।
हाम्रो लोकप्रियता बढ्यो, एकदमै लोकप्रियता बढेपछि अब रासोपालाई कसरी सक्याउनु? ल रासोपाको नेगेटिभ पोइन्ट सहकारी बाहेक केही थियो अहिलेसम्म? रासोपाको एउटै मात्र नेगेटिभ पोइन्ट छ, सहकारी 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 भनेर मात्र
त्यो फेरि पार्टीमा अरू मान्छे छैन कि, फेरि तपाईँकै पार्टी सभापति मात्रै किन आलोचनामा?
हो। सभापति त्यहाँ जोडिएको कारणले गर्दा,
कहिले नागरिकता, कहिले पासपोर्ट, कहिले तपाईँको यो सहकारी, के हो यो खास?
किन भन्दा रासोपालाई सिद्धाउनु छ। रासोपा रहिरह्यो भने त अर्को पटक काङ्ग्रेस, एमाले, माओवादी
ए यो मुद्दा अरूले बनाइदिएको हो कि यो उहाँकै कमी कमजोरीका कारणले गर्दा, उहाँकै फल्टका कारणले आएको हो?
होइन। मैले भने नि, मैले भने
त्यो त स्वीकार्नुहोस् न तपाईँहरू। उहाँले हिजोका दिनमा पार्टीमा आउनु या राजनीति गर्नुभन्दा गरेका पहिलेका क्रियाकलापको अहिले त्यो चाहिँ प्रतिफल हो, यो स्वीकारौँ न।
होइन, जो कोही पनि राजनीतिमा लाउनभन्दा अगाडि कहीँ न कहीँ सामाजिक क्षेत्रमा कोही न कोही हुन्छ। जस्तो म टिचर, म कुनै कलेजको क्याम्पस प्रमुख राजनीतिमा आउनभन्दा अगाडि म त्यो क्याम्पस प्रमुख छोडेर आएको छु। रविजी सञ्चारकर्म छोडेर आउनुभयो। त्यो हिजोको उहाँको सहभागितालाई कमजोरीको रूपमा लिएर फसाउन खोजिएको षड्यन्त्र पनि त हुनसक्छ नि, यो षड्यन्त्र पनि त हुनसक्छ। हामी त्यो बुझौँ न, यो षड्यन्त्र हो कि साँच्चै दोष हो भन्ने कुरा त अब त बनिसक्यो नि त छानबिन समिति।
अदालतमा समेत छ विचार।
अदालतमा समेत विचार दिन्छ, अदालतले दोषी प्रमाणित गर्ला, छानबिन समितिले छानबिनमा चाहिँ ल्याउला। थुप्रै सहकारी 28-30 कतिवटा सहकारीको विषयमा आएको छ, त्यो सबै सहकारीको विषयमा चाहिँ आइसकेपछि त्यो प्रतिवेदनमा अथवा अदालतले मेरो सभापतिलाई दोषी करार गर्छ भने त्यति बेला बल्ल कुरा गरौँला, उहाँले सजाय पाउनै पर्छ। यदि उहाँ दोषी हुनुभयो भने उहाँले सजाय पाउनै पर्छ।
उहाँ जेल गयो भने पार्टी रहन्छ?
मैले अघि नै भनिसकेँ, यो पार्टी कुनै एउटा व्यक्तिको होइन, यो पार्टी आम नेपाली जनताको हो। यहाँ कैयौँ रवि लामिछाने जन्मिसक्नु भएको छ।
खैर सर, अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, एउटा विषय सदनमा पनि उठ्यो, सडकमा पनि आयो र यो एउटा सार्वजनिक बहसको विषय छ। कूटनीतिक क्षेत्रको कौशलताको सवालमा होस् या डिप्लोमेटलाई चाहिँ नियुक्ति गर्ने सवालमा, खास गरी यो हाम्रो एम्बेसडरहरूको सवालमा, राजदूत नियुक्तिको सवालमा तपाईँहरूको पोल्टोमा या भागमा दुईटा परेको देखियो। भागभन्डा मिलाउँदा 11मा 2 तपाईँहरूले, 8 एमाले, एउटा माओवादीको भागमा परेको देखियो। दुईवटा तपाईँहरूले राजदूत पाउनुभयो। यो भागभन्डा जसरी तपाईँहरूले बजारमा बिक्री गर्न राखेको चाहिँ सूचना प्रकाशित गर्नुभयो, एनजिओको सूचना हो र यो एनजिओ आइएनजिओको नियुक्ति जस्तो, यो लोकसेवा आयोगको जस्तो, यो पार्टीले सूचना निकाल्ने हो कि सरकारले नियुक्ति गर्ने हो भन्ने विषय आयो। यो के हो तपाईँहरूले गर्न खोजेको? यो म्याच्युरिटी हो कि सस्तो लोकप्रियताका निम्ति तपाईँहरूले राजदूत चाहियो हामीलाई भनेर भन्नुहुन्छ, कहिले हामीलाई सिइओ चाहियो भन्नुहुन्छ, कहिले के चाहियो भन्नुहुन्छ, यो के तपाईँहरू पसल थापेको हो तपाईँहरूले?
यसको विषयमा मैले के भन्न चाहेँ भन्दा राजदूत, वास्तवमा राजदूत भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा सिङ्गो देशको प्रतिनिधि गर्ने पात्र हो।
यस,
ऊ सिङ्गो देशको प्रतिनिधि हो।
विज्ञापन गर्ने अनि
अब विज्ञापनको क्रममा पछि जोड्छु तपाईँलाई। यो राजदूत भनेको प्रक्रियाको रूपमा सरकारको सिफारिसमा नियुक्ति हुने कुरा हो। हामीले हिजोको इतिहासहरू हेऱ्यो भने, नेपालको इतिहासहरू हेऱ्यो भने, नेपालको इतिहास हेर्दाखेरि पृथ्वीनारायणको शाहको पालादेखिबाट जैसी कोठा भनिन्थ्यो त्यहाँ, त्योबाट अन्तर्राष्ट्रिय सम्बन्धहरू चलाइन्थ्यो। बिस्तारै प्रजातन्त्र आयो, बहुदल आयो, गणतन्त्र आयो। बिचको केही समय असल अभ्यास भए पनि यो राजदूत नियुक्तिमा चाहिँ पछिल्लो समय केही खराब अभ्यासहरू पक्कै भएका हुन्। म के अर्थमा खराब अभ्यासहरू भने भन्दा राजदूत जस्तो देशको गरिमा बोकेर अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान बनाउने व्यक्ति हो, तर त्यो राजदूत नियुक्तिमा के भयो भन्दा आफ्नो मान्छे, पार्टीको मान्छे, उसलाई त्यो जुन राजदूतको कार्यविधि छ उसको क्राइटेरिया मिट नहोस् वा नहोस्, कार्यविधि मिचेर भए पनि राजदूत सिफारिस गरेर पठाइयो। अझै भन्नुपर्दा विशेष गरी पछिल्लो समय त के ट्रेन्ड चल्यो भन्दा हिजो कर्मचारी भएर बसेका सचिवहरू, मुख्य सचिवहरू जुन कर्मचारी थिए, सरकारलाई खुसी बनाएको आधारमा उनीहरूलाई उपहार दिने चलन भयो। पूर्व सचिवहरू, पूर्व मुख्य सचिवहरूलाई उपहार स्वरूप राजदूत दिएर पठाउने यो चलन गलत भयो। नातावाद, कृपावाद, गाँठवाद राजदूत नियुक्तिमा हाबी भयो भनेर हामीले पहिलेदेखि आवाज उठाउँथ्यौँ। जति आवाज उठाए पनि त्यति बेला हामी सरकारमा थिएनौँ। तर अहिले हामी सरकारमा हुँदै गर्दा जुन मुद्दा हामीले उठाएका थियौँ, खबरदार, यो कूटनीतिक राजदूत नियुक्ति गर्दा कसैको गोजी होइन, कसैको गोजीबाट नातावाद कृपावाद गर्नुहुन्न, योग्य चाहिँ व्यक्ति लानुपर्छ।
भागभन्डा होइन,
अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू तपाईँले हेर्नुभयो भने राजदूत नियुक्ति गर्दा पहिले नै एक वर्षै अगाडि कुन देशको राजदूत खाली हुँदैछ, त्यो देशको राजदूतको लागि योग्य पात्र खोजेर, त्यो देशको भाषा सिकाएर, त्यो देशको भूराजनीति, त्यो देशको धर्म, त्यो देशको संस्कृतिको बारेमा सिकाएर मात्र सम्बन्धित देशको चाहिँ राजदूत बनाइन्छ, अन्तर्राष्ट्रिय अभ्यास।
राजदूत बनाइन्थ्यो।
तर हाम्रो देशमा
सरकार परिवर्तन भयो चट।
राजदूत हुने मान्छेलाई राजदूत नियुक्ति भएको थाहा हुँदैन,
ऊ अस्ति देख्नु भएन सुशील पोखरेलजीले
उहाँले त फिर्तै गर्नुभयो आफ्नो।
छोडिदिनु भयो भनेर।
यस्तो खालको छ। यसलाई अलिकति भए पनि राम्रो अभ्यास गरौँ न, यसलाई केही राम्रो अभ्यास गरौँ भनेर यसलाई विज्ञापन गरिएको होइन। के थियो भन्दा सही मान्छेहरू हुँदाहुँदै खराब मान्छेहरू राजदूतमा नियुक्ति भइरहेको थिए। यो सही मान्छेहरूलाई चाहिँ
ए भने यो विज्ञापन गर्दाखेरि सही व्यक्तिहरू आउँछन् भन्ने मापदण्ड के?
होइन, त्यहाँ त हेर्नुभयो भने त तपाईँले क्लिक गरेर हेर्नुभयो भने तपाईँले कसलाई राजदूत बनाउन चाहनुहुन्छ भनेर हामीसँग राय मागिएको छ।
ए
गुगल फर्मबाट राय मागिएको, यो देशको राजदूत को जस्तो हुनुपर्छ त? अब मेरो कुरा गर्नुपर्दा सन्दुक रुइत जस्तो यदि राष्ट्रिय व्यक्तित्व खोज्ने हो भने महावीर पुन जस्तो मान्छेलाई राजदूत बनाएर पठाउँ, इक्जाम्पल राष्ट्रिय व्यक्तित्व खोज्ने हो भने
चर्चित चर्चित व्यक्तिहरू मात्र चाहियो है तपाईँहरूलाई पनि।
होइन, भनेको अर्थ राष्ट्रिय व्यक्तित्वहरू
ओहो, राजनीति त भुइँको मान्छे पनि गर्न सक्छ क्या सर।
हो। अब
त्यो अनुहार चलेका, त्यो बजारमा चाहिँ टिभीमा देखिने र दुई चारवटा राम्रा काम गरेका मात्र मान्छेलाई मात्रै तपाईँहरूले जसरी टार्गेट गर्नुहुन्छ नि, एउटा किसानलाई पनि बनाउने गर्नुहोस्, एउटा मजदुरलाई पनि बनाउने गर्नुहोस् सर, त्यो हो नेता।
होइन, म भन्दैछु, म आउँदैछु त्यो कुरामा म आउँदैछु, त्यो कुरामा आउँदैछु।
अनि त्यो बाहिरको लेप लगाएको मात्र नहेर्नु। खैर सर, यहाँनिर मलाई एउटा कुरा क्लियर गरिदिनुहोस्। तपाईँहरूले हिजो विरोध गर्नुभयो राजदूत नियुक्ति भागभन्डा चाहिँदैन, हुँदैन, तर यसपटक तपाईँहरूलाई आरोप के लाग्यो भने दुईटा भाग तपाईँहरूले पनि पाउनुभयो। हिजो नानीका बा, देउबा, ओलीबा यी सबै बाहरूले चाहिँ भागभन्डा गरे, अब यिनका नाका डाँडी भात्नुपर्छ, यिनलाई बर्बाद पार्नुपर्छ, नो not again गर्नुहुन्थ्यो। अब तिनकै फेरो समातेर भागभन्डा भाग पनि माग्न थाल्नुभयो भनेर आरोप छ नि बजारमा, के हो खास?
अब यसलाई यसरी बुझ्नुहोस्, दुई ठिक छ, मैले पढेको छु, मैले त्यो पनि बुझेको छु।
त्यहाँ तल कमेन्टहरू हेर्नुहोस् है तपाईँ। हो, यो भनेका छन् मान्छेहरूले,
जनताले दुईजना रासोपाको भागमा भयो भनेर भनेको छ।
भागभन्डा माग्यो, भाग माग्यो,
11 जना हुँदै गर्दा सिफारिस सबैले गर्ने हो, नेपाल सरकारले गर्ने हो सिफारिस।
अनि तपाईँहरूको भागमा पर्यो भन्ने देख्यो नि त दुईजना।
मात्र के हो भन्दा दुईजना भए पनि असल मान्छेलाई राजदूत बनाएर पठाउँ, एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिस गरौँ।
तपाईँहरूको भाग त हो नि, यो भाग त हो नि, भाग शान्ति, मिलिजुली भाग शान्ति,
दुईजना हामीले भनेको मान्छे सिफारिस गर्न पाउने एउटा रासोपाको अब सत्ता साझेदार दल होइन, सत्ता साझेदार दल भएको हुनाले यो भाग भने पनि बुझ्नुहोस्, यसलाई जे भाषा भने पनि बुझ्नुहोस्, सत्ता साझेदार दल भएको 11 मध्ये दुईजनालाई चाहिँ रासोपाले सिफारिस गर्न पाउने भएको हुनाले हामीले दुईजना असल अभ्यास गरेर, मैले अहिले तपाईँले कुरा काटिहाल्नुभयो, मेरो राष्ट्रिय व्यक्तित्व नभए त्यो राजदूत डिजर्भ गर्न सक्ने त पार्टीभित्रै पनि त हुनुहुन्छ होला नि त केही साथीहरू।
भागै भनौँ न, सक्यो नि। दुई हामीले पायौँ,
तपाईँले अहिले भन्नुभयो पार्टीभित्रै हुनुहुन्छ, होइन मलाई बनाउने कुरा इम्पोर्टेन्ट होइन, होइन मलाई बनाउने इम्पोर्टेन्ट, तर फेरि पार्टीले त बन, यो देशको प्रतिनिधित्व गरेर जा, यो पार्टीको इज्जत राख भन्यो भने फेरि म सबै क्राइटेरिया मिट हुने खालको मान्छे हो, म नाइ चाहिँ भन्दिनँ।
तपाईँलाई बनाइदिनुहोस्, अनि तपाईँलाई बनाइदिए पनि भयो नि, हो त।
तर पनि म पार्टी बनाउन बसेको मान्छे हो, म हिजो निर्वाचन पनि लडेर आएको मान्छे हो। त्यो कारणले गर्दा म भन्ने कुरा होइन, तपाईँले भने जस्तै भुइँ मान्छेलाई पनि राजदूत बनाएर लिएर जाउँ न,
हो त, हेरौँ न एकचोटि, क्षमता छ भने गरौँ न।
बनाऊ, यहीँभित्र खोजौँ। हो, त्यो कारणले यो अभ्यासले त्यो भुइँको मान्छेहरूलाई पनि त राजदूत बन्नको लागि त बाटो त खोल्यो त। हाम्रो पार्टीले तपाईँकै भाषामा विज्ञापन भन्दै गर्दा यो विज्ञापनले भुइँ मान्छेहरूलाई पनि त जानको लागि बाटो खोलेन त। हिजो गुपचुप राख्थे, उस्तै पनि मैले अघि भनि नै सकेँ, पैसाको चलखेल हुन्थ्यो यहाँ।
भने यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको राजदूतमा चाहिँ पैसाको खेलोमेलो हुँदैन।
हुँदैन, हुँदैन, कति पनि ढुक्क हुनुहोस्, एकदमै पारदर्शी, जनताले चाहेको, जनताको प्रतिनिधित्व गर्न सक्ने मान्छे मात्र राजसभाको राजदूत भएर जान्छ, राजसभाको तर्फबाट सिफारिस भएर जान्छ।
तपाईँहरूलाई एउटा आरोप लाग्छ सर, यो अन्त्यमा खण्डन गर्दिनँ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले जेमा पनि स्टन्ट गर्ने र पपुलिस्ट हुन खोज्ने ती किसिमका चाहिँ एक्टिभिटिजहरू तपाईँहरूले बाहिर ल्याउने, जुन चाहिँ सोसल मिडियामा अलिअलि चर्चा होस्, पब्लिकमा खपत होस् भन्ने किसिमले तपाईँहरूले क्रियाकलाप गर्नुहुन्छ, यसले राजनीति चल्छ सर? यसले राजनीति लामै जान्छ, पार्टी चल्छ लाग्छ सर?
मलाई यस्तो लाग्छ, हामी के चाहन्छौँ भन्दा रासोपा अरू दलभन्दा फरक गर्न चाहन्छ,
कस्मेटिक एजेन्डा, कस्मेटिक तरिकाले त त्यो त क्षणिक हो नि सर।
रासोपा अरू दलभन्दा फरक गर्न चाहन्छ, फरक तरिकाले गरौँ, त्यही चिज पनि फरक तरिकाले गरौँ भन्न चाहन्छ। त्यो फरक तरिकाले गर्दै गर्दा त्यहाँ स्टन्ट जस्तो देखिँदो रहेछ केही चिजहरू चाहिँ गर्न खोजेको फरक तरिकाले गर्न खोजेको हो, तर आम जनतामा त्यो स्टन्ट भएर जाँदो रहेछ।
यस यस,
तर हामीले के भनिरहेका छौँ भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी हिजो सानो सानो मात्र दल भएन, आज चौथो दल भइसकेको छ। अब हामी जनताका भावनाहरू बुझेर, हामीले जनताका भावनाहरू बुझेर काम गर्नुपर्छ। हाम्रा क्रियाकलाप जनतालाई स्टन्ट नलागुन्, स्टन्ट जस्तो नलागुन् भनेर हामी अहिले चाहिँ त्यो थिङ्किङमा आइरहेका छौँ। र कहिलेकाहीँ फेरि विपक्षी दलहरूले हामीले गरेको कामलाई स्टन्ट पनि भनिदिन्छन्, फेरि अब त्यो भन्नेको मुख हामी थुन्न सकिँदैन।
तपाईँहरू एजेन्डामा राजनीति गर्ने कि पपुलिस्टको आधारमा राजनीति गर्ने? अब
हामी एजेन्डाको आधारमा गर्ने,
क्षणिक नगर्ने, मौसमी खेती नगर्ने अब।
क्षणिक नगर्ने। यो राजनीति लामो छ,
हस्, thank you so much sir, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु। यहाँहरूको पार्टीभित्र देखेको यो चाँडो यो समस्या समाधान होस् र पार्टीको रूपमा पार्टी बनोस्। अहिले पार्टी बनाएको छैन भन्छन् मान्छेहरूले, पार्टी बनोस् चाँडै।
पार्टी बन्ने तयारीमा छ। हिजो 2 वर्ष मात्र अगाडि कल्पना गरिएको पार्टीमा आरोह अवरोहहरू सामान्य कुराहरू हुन्, पार्टीमा भइराख्छन्।
हस्,
म आम जनताहरूलाई पनि के ढुक्क दिलाउन चाहन्छु भन्दा अबको आशाको पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो। केही समय यो पार्टीमा अलिकति विचलन आएको हुनसक्छ, कहिलेकाहीँ यो अहिले बर्खाको बेला पनि छ, यो बर्खाको बेलामा बाढी पहिरो आउँदाखेरि केही समय चाहिँ नदी धमिलो देखिन्छ। थोरै समय यो नदीलाई यात्रा गर्न दिनुहोस्, यो नदीको पानी आफै सङ्लिएर सफा हुन्छ।
ए भने तपाईँहरू खरे चाहिँ होइन, उहाँहरूले भन्नुहुन्छ यो त खरे हो, एक सिजन हो, त्यसपछि जान्छ।
होइन होइन, हामी एकदम समुद्र हो।
हस्, thank you so much sir, धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद हजुरलाई पनि।
Thank you so much, thank you. दर्शकवृन्द, आजको यो संवादमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, गण्डकी प्रदेशको प्रमुख तथा पार्टीको केन्द्रीय कमिटी सदस्य, केन्द्रीय सदस्य राजन गौतम हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।